नमस्कार, नेपाल पुनर्जागरणको दोस्रो अध्यायमा स्वागत छ। आज हामी मानव स्वास्थ्यसँग जोडिएका विभिन्न सवालमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ, जसका लागि हामीले आमन्त्रण गरेका छौँ डाक्टर सम्मोद आचार्यलाई। उहाँ औषधि चिकित्सा विज्ञानको सहप्राध्यापक हुनुहुन्छ। यद्यपि आयुर्वेद विज्ञानसँग जोडिएका विषयलाई भने वकालत गरि नै रहनुहुन्छ। यहाँलाई स्वागत छ।
हार्दिक धन्यवाद।
म संवादलाई कहाँबाट उठान गर्न चाहेँ भने तपाईँ चिकित्सा शास्त्रमा प्राध्यापन गराउनुहुन्छ, त्यसकारण सर भनौँ कि अर्को कुरा हेऱ्यो भने तपाईँ वेदमा अध्ययन गरेको हिसाबले गुरु भनौँ कि तपाईँ चिकित्सक भएका हिसाबले डाक्टर भनौँ, के भनेर सम्बोधन गरौँ म तपाईँलाई?
यहाँले जुन आफूलो प्राकृतिक रूपमा यहाँले गर्दा सजिलो लाग्छ त्यो गरिदिनु भयो भने हामीलाई दुवैलाई सजिलो होला र जनतालाई पनि त्यो कुनै कुनै बेला यहाँले एउटा भन्नुभयो, अर्कोचोटि अर्को भन्नुभयो भनेर कसैले फरक नमान्ला। त्यस हुनाले मेरो विचारमा यहाँलाई आफूलाई जुन सजिलो लाग्छ त्यो गर्नुभयो हुन्छ।
ठिक छ, त्यसो भए अलिकति के कुरा जोडौँ भने तपाईँका यति धेरै बहुपरिचय कसरी भए, यति धेरै विधामा तपाईँ कसरी लाग्नुभयो भन्ने सन्दर्भमा तपाईँका हजुरबुवा र बुवा आयुर्वेदाचार्य हुनुहुन्थ्यो।
हजुर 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 हजुर
तपाईँको त्यो पूर्वीय दर्शन सभ्यतासँग जोडिएका ती विभिन्न पाटोसँग केलाउने परिवार र तपाईँ पनि बुवाका 5 भाइ बहिना सन्तानमध्ये अधिकांश त यही विधा रिलेटेड विद्यावारिधि गरेको व्यक्ति पनि हुनुहुन्छ।
हजुर
त्यसैले अलिकति तपाईँको त्यो पारिवारिक पृष्ठभूमिलाई जोड्दा खास के हो, कस्तो पारिवारिक पृष्ठभूमिबाट आउनु भएको?
हजुर
तपाईँ आफै पनि 6 कक्षासम्म त मात्रै 6 कक्षामा गएर औपचारिक शिक्षा पढ्न सुरु गर्नुभएको, बाँकी घरमै बसेर बुवासँग पढ्नु भएको, कस्तो परिवारबाट आउनुभयो, के गर्नुभयो, पारिवारिक पृष्ठभूमि कस्तो थियो त्यो बताउनुहोस् न अलिकति।
हजुर। हामी पहाडिया मध्यम वर्गको परिवार, छोटकरीमा भन्दाखेरि हाम्रो तनहुँ जिल्ला चुँदी रम्घा भनेर जुन प्रसिद्ध ठाउँ छ त्यो ठाउँका हामी बासिन्दा। त्यहाँको श्रीकृष्ण आचार्यको वंश भनेर चिनिन्छ, जुन भानुभक्तको पितामह हजुरबा हुनुहुन्थ्यो उहाँहरूको वंश हो। भानुभक्तको वंश होइन हामी, तर उहाँको हजुरबाको वंश हौँ। र हाम्रो पारिवारिक पृष्ठभूमि भनेको एउटा सामान्य जुन पहाडिया ब्राह्मणको परिवारमा जस्तो चालचलन रीतिथिति हुन्छ त्यो परिवार, त्यही रीतिथितिमा हामी हुर्क्यौँ। पिताजी त्यसरी नै हुर्किनुभयो। पिताजीले पनि आफ्नो बहुप्रतिभा देखाउनु भयो। पढ्दाखेरि नै उहाँको जिज्ञासाको स्वभाव देख्दा हामीलाई नै अचम्म लाग्ने, नपढेको आफूले नसुनेको कुरा नै छैन कि जस्तो उहाँसित कुरा गर्दाखेरि।
संस्कृतको मूर्धन्य विद्वानको रूपमा
संस्कृत बाहेक पनि इतिहासदेखि लिएर विज्ञानदेखि लिएर आयुर्वेददेखि लिएर उहाँले यसरी कसरी भ्याउनु भयो भन्ने हामीलाई लाग्थ्यो। र हामी बालककालमा उहाँको मुखबाट कुरा सुन्दा सुन्दै सुन्दा सुन्दै मैले 8 वर्षसम्म त अक्षरै चिनिनँ, किनभने उहाँको सिद्धान्त के थियो भने जति सुन्छन् जति सिक्छन् यो नै प्राकृतिक तरिका हो।
अझै म एउटा कुरा जोड्न चाहेँ, तपाईँ त औपचारिक शिक्षा 6 कक्षामा गएर पढ्नुभयो, बाँकी घरै बसेर पढ्नुभयो र एसएलसीमा पनि तपाईँले विशिष्ट अङ्क ल्याएर आफूलाई स्थापित गर्नुभएको थियो।
हजुर हजुर हो हजुर हजुर
अरू साथीहरू त शिशु कक्षाबाट 1 कक्षाबाट पढ्न आएका थिए, तपाईँ आफै एकैचोटि 6 कक्षामा पढ्न जानुभएको थियो।
हो हजुर।
त्यहाँनिर अन्तर के थियो तपाईँ र तपाईँका अरू साथीहरूमा?
हुन त यो हामी शिक्षातिर पनि अलिकति मेरो रुचिको विषय हो, त्यतातिर यहाँले सोधिदिनु भयो। यो मलाई चाहिँ अनौठो के लाग्छ भने म एकदमै भाग्यमानी मान्छु आफूलाई कि त्यो समयमा जन्मिएर पनि मलाई 8 कक्षासम्म तिमीले अक्षर पनि चिन्न पर्दैन भन्ने कोही पिता होला? त्यो मसँगैको समकक्षीको उमेरमा हेर्दाखेरि
अहिले त 2.5 वर्ष 2 वर्षको बच्चालाई
त्यो हिसाबले म एकदमै भाग्यमानी मान्छु, किनभने हाम्रो शास्त्रले पनि भन्यो अष्टवर्षम ब्राह्मण उपनयित, 8 वर्षको ब्राह्मणलाई उपनयन गरेर पढाउन थाल्नु। त्योभन्दा पहिला त हाम्रा ऋषिमुनिले के बुझेको रहेछन् भने मानसिक विकास, शारीरिक विकास उसले स्वतन्त्र रूपमा रहन पाउनुपर्छ भन्ने कुरालाई त सुनिश्चित गराएर रहेछ। हाम्रो परम्पराले, हाम्रो ऋषिमुनिले त्यो कुरालाई सुनिश्चित गराएर छन्। माटोसित खेल्दै पिताजीले भनेका सुन्दै श्लोक त कण्ठ थिए, धेरै अक्षर चिनेको थिइनँ, सुनेरै श्लोकहरू कण्ठ थिए, महाभारतका श्लोकहरू कण्ठ थिए है।
सुनेरै
त्यो अहिले पनि आउँछ। अहिले दाजुहरूले पढ्न थालेको उहाँले घोकेको अक्षर त चिन्दिनँ, तैपनि त्यो सुन्दै सुन्दै त्यो अनि पढाइको रुचि स्वतस्फूर्त रूपमा विकसित हुन पाउनु जस्तो आनन्द अर्को हुँदो रहेछ।
दाजुहरू पनि प्रकाण्ड विद्वान त्यस्तै।
तपाईँले बलजफ्ती कसैले पढ भनेर पढ्नु र रुचि लागेर आफूले ल आहा भन्दै पढ्न पाउनुमा त्यो ठुलो फरक हुँदो रहेछ।
त्यो सुन्दा सुन्दै एउटा इमेजिनेसन भयो र त्यसले पढ्नप्रति उत्प्रेरणा तपाईँलाई जागृत गर्दै गयो।
एकदम हो, एकदम यहाँले सही कुरा भन्नु।
अब मूल विषयतर्फ लागौँ। तपाईँ चिकित्सक हुनुहुन्छ, आयुर्वेदको पनि वकालत गर्नुहुन्छ।
हजुर,
खास स्वस्थ जीवन भनेको के हो? मान्छे स्वस्थ कला भन्ने हो, कला नभन्ने हो?
यो एकैचोटि सरल र कठिन छ यो कुरा। एक किसिमले बुझ्ने हो भने कुनै पनि अपठित मान्छेले पनि बिरामीलाई अस्वस्थ भन्ने अथवा मान्छे सही काम गरिरहेछ, मजाले सुतेको छ, भोक निद्रा राम्रै छ भने त्यो मान्छे स्वस्थ हो भनेर केही नपढेको मान्छेले पनि उत्तर दिन सक्छ। अर्कोतिर हामी अहिलेको चिकित्सा विज्ञानले परीक्षण गरेर रगत जाँचेर सबै ठिक भयो भने स्वस्थ भनेर स्वस्थको परिभाषा त्यो पनि बनाउन सक्छ। तर फेरि पनि स्वस्थ यो शब्दमा मात्रै गयो भने स्वस्थ, स्व भनेको आफू, स्थ भनेको त्यसमा स्थित भएको। तपाईँ जतिखेरसम्म आफ्नो शरीरमा आफ्नो मन विचार सबैमा नियन्त्रण राखेर बसिराख्नु भएको छ, शरीर सरल रूपमा रहेको छ, कुनै त्यसमा पीडा छैन, दुःख कष्ट केही छैनन् भने त्यो मान्छे स्वस्थ हो भनेर हामीले भन्न सक्छौँ। र यो म धेरै श्लोक आज भन्दिनँ किनभने श्लोक भनेपछि अर्थ भन्नुपर्छ, तर यो एउटा श्लोक चाहिँ म नभनी छोड्दिनँ।
प्लिज।
समधातु समाग्निश्च समधातु मलक्रिय प्रसन्नात्मेन्द्रिय मना स्वस्थ इत्यभिधीयते। समदोष समाग्निश्च, आयुर्वेदले तीन थरी दोष भन्छ, वात पित्त कफ। समदोष त्यो समान अवस्थामा रहनु पर्यो। अग्नि भने हामीलाई शरीरमा एटिपी भन्छन् अहिलेको भाषामा, एटिपीबाट हाम्रो तातो निस्किन्छ, त्यसले गर्दा हाम्रो शरीरलाई तातो राख्छ भन्छौँ। हाम्रो त्यो अग्निलाई विविध रूपमा बताएको छ, जस्तो पचाउने अग्नि, जठराग्नि भन्ने यहाँले पनि सुन्नुभयो होला। त्यो अग्नि पनि ठिक ठाउँमा हुनु पर्यो। एकदमै बढी अग्नि भयो भने त्यो भस्मक रोग भन्छ आयुर्वेदमा। जे खाएको पनि भोक लागेको लागै हुन्छ, त्यो पनि राम्रो मानिँदैन। खाएको पच्दै नपच्ने, अग्नि कमजोर भयो। अब अहिले गर्मीको वातावरणमा मान्छेले त्यो रेफ्रिजरेटरमा राखेको आइसक्रिमहरू खाँदा खाँदा उसको त्यो पचाउने क्षमता झन् नाश हुन्छ। गर्मीलाई उसले अर्कै तरिकाले उ गर्न खोज्दाखेरि, त्यसलाई समाधान गर्न खोज्दाखेरि। समदोष समाग्निश्च समधातु मलक्रिया, धातु सप्त धातु छन्, म त्यसको विस्तृतमा जानु। ती सबै धातु मज्जादेखि हाम्रो रगतको मासीदेखि ती धातुहरू वीर्यसम्मलाई, यी धातुहरू पनि ठिक्क ठाउँमा रहनु पर्यो। त्योभन्दा पनि महत्त्वपूर्ण अहिलेको मान्छेले बुझ्नै पर्ने प्रसन्नात्मेन्द्रिय मना। मेरो आँखा अलि प्रसन्न भएन, त्यही भएर मैले चस्मा लाउनु पर्यो। अलि मैले त्यो साना साना अक्षरहरू अहिलेको वातावरणमा अहिलेको पढाइ हामीले सानो अक्षरबाट गर्नुपर्ने भयो। पहिला सुनेरै पढिन्थ्यो पुराना जमानामा, त्यस हुनाले आँखा बिग्रिने सम्भावना कम थियो। प्रसन्न आत्मा, इन्द्रिय, मन, यो तिनवटा पनि प्रसन्नको दुईवटा अर्थ छ। अहिले सामान्य हामीले बुझेको खुसी, आनन्दित। प्रसन्न भनेको साँच्चैको अर्थ सफा, निर्मल, कञ्चन हो। यो आत्मा, इन्द्रिय, मन पनि कञ्चन हुनु पर्यो अनि हाम्रो यो शरीरका धातु अनि हाम्रो दोषहरू सम अवस्थामा हुनु पर्यो। यस्तो परिभाषा, अनौठो जस्तो परिभाषा, तर हामीलाई बुझ्दै जाँदाखेरि आहा, आत्मा, मन, इन्द्रिय यी सबै चाहिँ सफा निर्मल रहनुपर्छ भनेर रहेछ नि भन्ने कुराले हामीलाई कति यसले उदिरहेको छ।
अब मलाई एउटा कुरा बताउनुहोस्, यो हामीले स्वास्थ्यको कुरा गर्दा शरीर स्वास्थ्य हुने कुरालाई बुझ्दछौँ।
हजुर हजुर हजुर
शरीर भनेको पैतालादेखि टुप्पीसम्म शिरसम्मको कुरालाई बुझ्दछौँ।
हो हजुर
तर अहिले त WHO देखि तपाईँ हाम्रो दिनानुदिनका भोगाईले पनि शरीर मात्र स्वास्थ्य भएर व्यक्ति स्वस्थ हुन्न, त्यो शरीरसँग मन पनि जोडिन्छ र मस्तिष्क पनि जोडिन्छ भनेर भन्छौँ।
हजुर हुँदैन हो।
खास शरीर, मन र मस्तिष्कको सम्बन्ध कस्तो हुन्छ र यी सबै कुरालाई एक ठाउँमा राखेर स्वस्थ हुनको निम्ति, यी सबै चिजलाई स्वस्थ राख्नको निम्ति चाहिँ के गर्ने हो, के के गर्नुपर्छ?
अब यहाँले तिनटालाई जो हामीले शरीर र मनभन्दा माथि आत्मालाई समेत जोड्छौँ हामीले। अहिले बिस्तारै सामाजिक स्वास्थ्य ऊहरू भनेर अरू अरू कुरा जोड्ने प्रयास गरिँदैछ। सम्बन्ध, सुसम्बन्ध चाहिन्छ। त्यो हाम्रा पुराना पुर्खाहरूले धेरै भनेको सौमनस्य भन्छौँ जसलाई हामी। एकअर्काको परिवारमा एकअर्कालाई माया गर्नु, उसको चाहिँ पिरमर्का बुझ्नु जस्तो त्यो स्वास्थ्यको लागि। स्वास्थ्य भन्ने कुरा चाहिँ त्यही भएर मैले भने नि सरल पनि छ अनि बुझ्दै जाँदा कति कुरा अलिकति कठिन जस्तो पनि कुरा।
यसलाई अझै फाइन्ड आउट गरौँ न, म काट्न खोजेको छैन।
हजुर हजुर
तपाईँ परिवारको सदस्यको म पिर मर्का बुझिदिनुपर्छ, त्यसले स्वास्थ्य बनाउँछ भन्ने कुरा जोड्न खोजे जस्तो लाग्यो।
हजुर
तपाईँ र म एउटा घर परिवारभित्रको दाजुभाइ छौँ, तपाईँको पिर मैले बुझिदिएँ भने अथवा मेरो पिर तपाईँले बुझिदिनु भयो भने हामी दुईजना स्वास्थ्य एकदम स्वस्थ हुनको निम्ति चाहिँ त्यसले भूमिका निर्वाह गर्छ।
अवश्य अवश्य, किनभने पिर घट्छ, अर्काले सुनिदिएपछि अर्काले त्यसलाई सहयोग गर्न मिल्ने चिजमा सहयोग गर्छ। पिर मर्का बुझ्नु भनेको व्यक्तिवादी चरित्रबाट माथि उठ्नु हो। भने परिवार हाम्रो समाजको सबैभन्दा महत्त्वपूर्ण, स्वास्थ्यको दृष्टिले पनि महत्त्वपूर्ण इकाइ भनेको परिवार हो। परिवारले के गर्छ, हामी सानो बच्चा हुँदाखेरि तपाईँले उसले केही पनि माग गर्दैन, तर हामी यति कर्तव्य मानेर आफ्नो बच्चाको स्याहार सुसार गर्छौँ। त्यस्तै बुढा बुवा आमाको पनि त्यस्तै स्याहार सुसार गर्छौँ। हाम्रो पुराना आयुर्वेदिकले त के भन्यो भने तपाईँको मानसिक स्वास्थ्य राख्नु छ भने वृद्ध सेवा गर्नु, बुढा मान्छेसित कहिल्यै पर नभाग्नु, बुढा मान्छेको सेवामा जुट्नु।
उनीहरूको सेवामा जुट्नु।
सेवा भनेको सङ्गत पनि हो, सङ्गत भयो उनीहरूको कुरा सुनिदिने, आफ्नो कुरा उनीहरूलाई सुनाउने, त्यसपछि उपदेश पाइन्छ। बुढाहरूको मन शान्त भयो भने तपाईँलाई धेरै त्यसको आशीर्वादको नि महत्त्व छ नि त। बुढा मान्छेले तिमी सधैँ स्वस्थ होस्, तिमीलाई सुख होस् भनेर आशीर्वाद दिन्छ।
अहिलेको समयमा त शारीरिक स्वास्थ्य सँगसँगै मानसिक स्वास्थ्यलाई अझै बढी जटिलताका साथ र गम्भीरताका साथ हेर्न थालिएको छ।
हजुर,
के ती वृद्ध वृद्धाहरूसँग सङ्गत गर्ने र उनीहरूको सेवा गर्ने मान्छेहरू तुलनात्मक रूपमा अरू मान्छेभन्दा खुसी र फ्रस्ट्रेसन लेभल कम हुने हो?
अवश्य अवश्य। जति हामी छुट्टिएर अहिले न्युक्लियर ऊ भन्छ नि पश्चिमीहरूले, न्युक्लियर फ्यामिलीमा बसेको मान्छेमा जति मानसिक समस्याहरू देखिन्छ त्योभन्दा धेरै कम समस्या संयुक्त परिवारमा बसेर एकजुट भएकाहरूमा धेरै कम देखिन्छ।
फ्यामिली,
त्यस हुनाले यो सामाजिक उसले हेर्ने हो भने पनि हामी अहिले अस्वस्थ, मानसिक अस्वस्थ बनाउने वातावरणमा हामी बाध्य भइरहेछौँ त्यो बस्न।
यो पारिवारिक संरचनाको अहिले जुन स्वरूप धारण गर्दै गइरहेको समाजमा छ त्यसले पनि प्रभाव पारेको छ। त्यसो भए अब त्यही हेल्दी लाइफको कुरा गर्दा तपाईँ मन, आत्मा, मस्तिष्क र शरीरको कुरा गर्दै हुनुहुन्थ्यो।
अवश्य। हजुर हजुर
यी सबैलाई सन्तुलनमा राखेर सबैलाई ब्यालेन्स ट्रिटमेन्ट गर्दै सबैलाई हेल्दी कसरी बनाउने,
हजुर। अब मान्छेले अहिले गीता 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 भन्छन्, एउटा अर्को श्लोक भनौँ, भन्नै पर्ने भयो। युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःख, भगवान कृष्णले भन्नुहुन्छ। यसको छोटकरीमा अर्थ के हो भने आफ्नो चाहिने आहार विहार, ठिक आहार विहार, युक्त भनेको ठिक नेपालीमा सामान्य, युक्त आहार विहार ठिक हुनु पर्यो। खानेकुरा तपाईँलाई त्यही खानेकुराले हित गर्न सक्छ, अर्कोलाई त्यसले हित गर्न नगर्न सक्छ। त्यसो भएर आफूलाई ठिक कुन हो त्यो पत्ता लगाउनु पर्छ भनेर आयुर्वेदज्ञले भन्छ, आफैले पत्ता लगाउनुपर्छ।
त्यो पनि स्वयं आफैले पत्ता लगाउनु पर्यो।
युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु, तपाईँलाई आफ्नो शारीरिक क्षमता कति छ के छ भन्ने थाहा पाएर मात्रै कुनै कुरामा हात हाल्नुहोस्। युक्त चेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य, सुत्ने र उठ्नेलाई गीताले पनि यति महत्त्व दियो। युक्त स्वप्न, ठिक समयमा सुत्ने, ठिकसित सुत्ने, आफूलाई चाहिएको जति सुत्ने। 80 वर्षको कति बुढापाका 4 घन्टा सुत्छन्, उहाँहरूलाई पुग्यो। हामीलाई 7, मलाई 7 7:30 नभई हुँदैन। युक्त स्वप्नावबोधस्य योगो भवति दुःख, योग गर्दैमा पनि मान्छेको दुःखहरू जाँदैनन्, यति चाहिँ ठिक ठाउँमा हुनैपर्छ है भनेर भगवान् कृष्णले भन्नुभयो। यसमा स्वास्थ्यको कति रहस्य लुक्या छ दुई लाइनमा, अनुष्टुप छन्दको दुई मात्रै लाइनमा पनि हामीलाई स्वस्थ बनाउनको लागि यति हाम्रो तलदेखि माथि सुनाउन सकियो, सिकाउन सकियो र खालि शब्द सिकाउन मात्रै होइन, व्यवहारत सिकाउन सकियो भने
एउटा कुरा आफ्नो शरीरले के खाँदा त्यो शरीरलाई राम्रो हुन्छ आफैले छान्न सक्नु पर्यो, कति सुत्ने कति उठ्ने आफैले सोच्नु पर्यो, के गर्ने र के नगर्ने आफैले छुट्याउन सक्नु पर्यो।
पर्यो। हजुर, आफूले सोच्नु पर्यो। हो,
अब म निद्राको विषयमा कुरा गर्न चाहन्छु।
हजुर,
सुत्दाखेरि जुन सुत्ने प्रसङ्ग आयो नि यहाँ, अहिले संसारभरका अधिकांश मान्छेहरू निदाउन नसकेर समस्या भइरहेको छ।
आयो, हो।
तपाईँ गीताको श्लोकलाई पनि यहाँ प्रस्तुत गर्दै हुनुहुन्थ्यो। मान्छेको दिनचर्या अथवा मान्छेको जीवन, मान्छेको हेल्थ सुताइ र उठाइसँग कति सम्बन्धित छ? कसरी सुत्ने, कसरी उठ्ने, कति सुत्ने, कति नसुत्ने?
यसमा मान्छेको परिश्रम मानसिक र शारीरिक दुइटै भने, परिश्रम भनेको एउटालाई मात्रै मैले परिश्रम भने होइन, तर एकहोरो मानसिक परिश्रम र एकहोरो शारीरिक परिश्रम नगर्नु भनेर पनि ऋषिमुनिले बताएका छ।
ए, शारीरिक र मानसिक श्रमलाई त्यो सन्तुलन राख्दै अगाडि बढ्ने।
दुई सन्तुलन राख्नुपर्छ। जस्तो वेद पढ्ने ब्राह्मणले पनि वनमा गएर समिधा खोजेर ल्याउनुपर्छ, त्यो गर्दा शारीरिक परिश्रम हुन्छ। अग्निको अगाडि बसेर होम गर्दा पनि शारीरिक परिश्रम हुन्छ। मन्त्र मात्रै पढ्दा मानसिक परिश्रम होला। त्यस भएर प्रत्येक मान्छेलाई शारीरिक र मानसिक परिश्रमको सन्तुलनमा ल्याउन आवश्यक छ भनेर हाम्रा आयुर्वेदका ऋषिमुनिले भने। त्यसले निद्रामा पार्ने प्रभाव, मैले मेरै विद्यार्थीहरूलाई भन्छु कि तिमीहरू दिनभरि कति अनिद्राको शिकार भइसके, तिनीहरूलाई मैले भन्छु तिमीहरूले कमसेकम 30-40 मिनट पसिना आउने गरेर दिनमा परिश्रम गरेका छौ। शारीरिक परिश्रमको अभाव एउटा अनिद्राको एउटा प्रमुख कारण र चिन्ता। जब शारीरिक परिश्रम भनेको एउटा चिज मात्रै होइन, यसले हामीलाई शरीरलाई हल्का बनाउन, मस्तिष्कलाई हल्का बनाउन, अहिलेको भाषामा भन्ने हो भने त्यो न्युरो इन्डोक्राइन हर्मोनहरू, न्युरो ट्रान्समिटरहरू यसले निकाल्छ शारीरिक परिश्रम गरेर। अनि गएर बिछौनामा अँध्यारो पारेर सुत्न साथ मसक्क, नेपालीमा मसक्क भन्छ, मसक्क निद्रा लाग्छ। त्यो निद्रा लागेपछि बिहान उठ्दाखेरि अर्कै कञ्चन भएर उठ्छ। जब तपाईँलाई निद्रा आउनै गाह्रो छ, निद्रा बिटिपिटमा टुटिराख्छ भने मान्छेको स्वास्थ्यमा त त्यसले एउटा होइन कि तपाईँको अहिले भनेको उच्च रक्तचाप, मधुमेहदेखि लिएर यो अनिद्राको रोगले, निद्रा नपुग्नाले ल्याउने रोग त मानसिक शारीरिक सबै थरी रोग यसले ल्याउँछ, निद्रासित जोडिन्छ।
निद्रासँग जोडिन्छ, अब हुन त तपाईँ चिकित्सक हुनुहुन्छ, त्यतिमा मात्र तपाईँको परिचय सीमित रहेन।
हजुर। हजुर।
तपाईँ पूर्वीय दर्शन, सभ्यता, संस्कृति र त्योसँग जोडिएका विभिन्न ग्रन्थहरूलाई बहुकोणबाट चर्चा र विमर्श गर्ने व्यक्ति हुनुहुन्छ।
हजुर।
मैले निद्रालाई अर्को कुन कोणसँग जोड्न पनि चाहना राखेँ भने मेरो आफ्नै एउटा भोगाईसँग पनि छिटो उठ्दा र ढिलो सुत्दाका विभिन्न अनुभवहरू छन्, तर मेरोभन्दा म तपाईँको ज्ञानले भरिएको अनुभव सुन्न चाहन्छु।
हजुर। हजुर। शुद्ध।
स्वस्थ जीवन मात्र होइन, कुनै पनि एउटा व्यक्ति सफल हुने, आर्थिक, सामाजिक, राजनैतिक, सांस्कृतिक, what ever जे जे कुरामा हो, ती कुरामा सफल हुने कुरा पनि र मान्छे इन्टेलिजेन्स हुने कुरा पनि ऊ छिटो उठ्ने मान्छे बढी इन्टेलिजेन्स हुन्छ र सफल हुन्छ जीवनमा भनेर भन्छन्। यो के हो?
हाम्रो यो जति यो आधुनिक मानव शरीरको जति अध्ययन भइरहेको छ त्यसले यो कुरालाई चाहिँ पुष्टि एक किसिमले गरिसक्यो।
गरिसक्यो।
निद्रा जति तपाईँ 10 बजे सुत्नुहुन्छ त्यो निद्राको गुणवत्ता, क्वालिटी भन्छ, अङ्ग्रेजी शब्द भयो भने मान्छेले सहिलेरी बुझ्छ। त्यो निद्राको क्वालिटी, त्यसले दिने तपाईँलाई दिने एउटा सुख शान्ति, र 12 बजे सुत्दा तपाईँ 4 घन्टा सुत्नु र 10 बजे सुतेको 2 घन्टाले त्यत्तिकै दिन्छ भनेर अहिलेको अनुसन्धाताले भन्न थाले। अब यसबाटै बुझौँ कि छिटो सुत्नुको महत्त्व के रहेछ त्यसबाट। किनभने हाम्रो निद्रा भनेको दुईवटा कुरा छ। हामीलाई एक किसिमले भन्ने हो भने शरीरलाई हामीले धेरै सुख शान्ति दिएको, यसलाई आराम दिएको अनुभव गर्छौँ, तर त्यो बेलामा हाम्रा बिग्रिएका कोष तन्तुहरूलाई, बिग्रिएकालाई मर्मत गर्ने, बनाउने प्रक्रिया मजाले चलिरहेको हुन्छ। एकतिर हामी आराम पाएको भन्छौँ, तर हाम्रो शरीर यस्तो छ कि केही चिजलाई उसले शान्ति दिन्छ, काम नगरिकन राख्छ, तर अर्को चिजहरू त्यो बेलामा सक्रिय हुन्छ। त्यसो हुनाले हाम्रो मर्मत सम्भारको काम हामीले ठिकसित हुन दियौँ भने त्यो हाम्रो सुख शान्ति, शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्यमा त्यसले सहयोग पुर्याउनु त कुनै अनौठो कुरा होइन। त्यसरी बुझ्यो भने मान्छेले यो निद्राको महत्त्व बुझ्ला नि।
अब तपाईँले अहिलेको समाज, नेपालको समाज देखिरहनु भएको छ र अहिले विज्ञान र प्रविधिका कारणले गर्दा नेपालको मात्र होइन संसारभरको समाज कस्तो बनिरहेको छ र अझै अहिले त यति धेरै प्रेडिक्सनहरू भइदिइरहन्छन् कि अबको समाज कस्तो बन्न सक्छ भन्ने सम्मका प्रेडिक्सनहरू भइरहेको बेला तपाईँको यो अध्ययन, विमर्श र छलफलले यो संसारभरि कति मान्छे स्वस्थ छन् होला जस्तो लाग्छ?
हजुर। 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 अब यसमा त्यति सजिलो त छैन, किनभने कति मान्छे म सुन्छु हामीभन्दा दूर दराज क्षेत्र भनेको अमेरिका अथवा युरोपमा पनि कति मान्छे अब हामी गाउँ फर्क्यौँ, बत्ती पनि नबालौँ, दियो बालौँ भनेर बस्न थाले भनेको पनि सुन्छु म, आफूले नदेखे पनि। र हामी त हाम्रो
त्यहाँ क्यान्डल डिनर डेटिङको कन्सेप्ट त आइ नै सक्यो त।
त्यति मात्रै होइन कि घरमा बिजुली नै नजोडौँ, उनीहरूले आफ्नो इच्छाले नै अब हामी पुरै प्राकृतिक घर बनाएर बसौँ भनेर मान्छेहरू बस्न थाले भनेर सुन्छु। अब उनीहरू धेरै स्वस्थ छन् कि भनेर मैले कल्पना गर्नु त म सही ठाउँमै पुगेँ कि जस्तो लाग्छ। अरू सहरमा बसेर 12-1 बजेसम्म नसुत्ने होइन, बिहान 4 बजे उठेर फेरि काममा लाग्ने मान्छे, निद्रा नपुग्ने मान्छे भन्दा त, किनभने हाम्रो जुन भित्र निक्लिने स्रावहरू, हर्मोनहरू छ नि, त्यो सबै यो सनलाइटको जुन साइकल छ त्यसमा भर परिरहेको छ, जसलाई हामी डार्क लाइट साइकल भन्छौँ। अब प्राकृतिक, त्यही भएर सुतेको बेलामा सकेसम्म कुनै उज्यालो नआओस् भनेर म पनि उ गर्छु, विचार गर्छु, कतैको बाहिरको उज्यालो सकेसम्म अँध्यारो बनाएर सुतौँ।
अँध्यारोमा सुत्ने भन्दै
अब त्यो हाम्रो अहिलेको उज्यालोको बाहिरबाट सडकमा बालेको बत्ती, विभिन्न बत्तीले हामीलाई सुत्नलाई अलिअलि भए पनि त्यसले बाधा पुर्याउन खोजिरहेको छ। यहाँले भनेको प्रश्नमा जान्छु म फेरि, कति जति स्वस्थ होलान् भन्न गाह्रो छ, किनभने यो एक किसिमको कल्पना मात्रै हुन जान्छ।
डिस्ट्र्याक्सन क्रिएट गरिरहेको छ।
तर साँच्चै भन्यो भने 20-30% होला, 20-30% मान्छे स्वस्थ
भनेको संसारमा 70-80% मान्छे कुनै न कुनै खाले कुनै न कुनै प्रकारको रोगबाट ग्रसित नै छ।
होलान्। यो एउटा मेरो कल्पना हो, यसलाई चाहिँ कल्पनामै राख।
अब त्यो रोगलाई त उपचार गर्ने विधि छन् नि, त्यो विधिमध्ये आयुर्वेद, एलोप्याथिक अहिले सबैभन्दा बढी चर्चामा छन्।
हजुर हजुर
तपाईँ आफै चिकित्सक चाहिँ एलोप्याथीको हुनुहुन्छ तर वकालत चाहिँ आयुर्वेदको गर्नुहुन्छ, किन?
हजुर। यो मलाई कस्तो लाग्छ भने यदि जुनसुकै चिकित्सकले पनि राम्रोसित कुरा बुझ्ने हो भने यो उहाँहरू सबैले गर्नुहुन्छ। यो मेरो एउटा भनाइको रूपमै लिनुहोस् कि आयुर्वेदले हामीलाई, आयुर्वेदको उद्देश्यमा नै सुरुमा नै के भनिन्छ भने स्वस्थस्य स्वास्थ्य रक्षणम आतुरस्य विकार प्रशमनञ्च भनेर भने, स्वस्थलाई स्वस्थै राखिराख्ने र रोग भइहाल्यो भने त्यसलाई ठिक पार्ने, यो दुईटा उद्देश्य हो। अहिले हामीले पढिरहेको पढाइरहेको चिकित्सा शास्त्रको उद्देश्य पनि यही हो। उद्देश्य मिलिसकेपछि त हामी यसभित्र मिलेर काम गर्नुपर्ने होइन र?
तर मिलिरहेका छन् त अहिले।
हामीले होइन, मिली नराख्नुमा कारण के के होला नि त्यसमातिर गयौँ भने हाम्रो यो पढाइ लेखाइको कमजोरी, शिक्षा नीतिको कमजोरीतिर जानुपर्छ।
तपाईँ आफै त्यो चिकित्सा विद्यातर्फ पनि औषधि अनुसन्धान, डाक्टर चिकित्सक र औषधिको सम्बन्धलाई जोड्ने विज्ञको तपाईँको भूमिका छ।
हजुर हजुर
तर अहिले हामी कुनै मेडिकलमा गयो, कुनै एउटा चिकित्सकलाई भेट्न गयो र मलाई फलानु चिज दुखो शरीरमा भन्यो भने फलानु पेनकिलर खाऊ अथवा फलानु एन्टिबायोटिक खाऊ अथवा सिटामल खाऊ भन्ने किसिमका प्रिस्क्रिप्सनहरू लेखेको तपाईँले पनि सुन्नुभएको छ, मैले पनि देखेको भोगेको छु।
हजुर एकदम
तर तपाईँ आफै यही विद्या पढाउनुहुन्छ तर औषधि कम खाउँ भन्ने कुराको वकालत चाहिँ किन गर्नुभएको छ?
हजुर एकदम हो हो हो।
तपाईँले त धेरैभन्दा धेरै औषधि खाउँ भन्नुपर्ने होइन र?
यो प्रश्न मलाई धेरै ठाउँमा उठ्छ, यहाँले पनि उठाइहाल्नुभयो। मुख्य कुरा के हो भने जति त्यो कुनै विधाभित्र हामी प्रवेश गर्दै जान्छौँ, त्यसलाई पढ्दै जान्छौँ, बुझ्दै जान्छौँ, त्यसभित्रका गुण दोषहरू पनि बुझ्दै जान्छौँ। कस्तो बेलामा हामीले प्रयोग गर्दा यसलेबाट हामीलाई लाभ बढी होला त्यो मलाई थाहा हुन्छ, र जुन कस्तो बेलामा प्रयोग गर्दा यसबाट लाभ हानि बढी होला, रिस्क बेनिफिट एनालिसिस भन्छ हामीहरू आफ्नो उसमा। तपाईँको लाभभन्दा हानि बढी अब हुने अवस्थामा त प्रयोग गर्नु भएन। जुन बेलामा हामी भनौँ न कुनै ठाउँमा मलाई तपाईँलाई मर्कियो, हाम्रो अर्थोपेडिक्स डाक्टरहरूले पनि सकेसम्म उचालेर राखौँ, आइस प्याक गरौँ भन्नुहुन्छ, तर औषधि दिने अलिकति बढी चलन बढ्दै गयो, किनभने औषधि पनि दिनु भनेको हाम्रो कर्तव्य हो भने जस्तो बुझिँदै गयो, र औषधिले गर्ने हानिहरूको बारेमा त्यो शिक्षामा अलिक कम भयो, त्यतातिर जान्छु म, किन यो भइरहेछ।
अहिले हामीले जति औषधि सेवन गरिरहेका छौँ त्यो औषधिले खास के गरिरहेको छ?
हजुर, हामीले शरीरमा नै भएको आफ्नो क्षमताले निको हुन सक्ने कुरामा पनि औषधिमा प्रयोग गर्नाले चाहिँ हामीलाई आफ्नो शरीर कुनै पनि औषधि भनेको हाम्रो विलियम ओस्लर भन्ने यहाँले पनि नाम सुन्नुभयो होला, हामी फादर अफ मोडर्न मेडिसिन भन्छौँ। अनि उहाँको एउटा प्रसिद्ध भनाइ छ कि primary duty of a physician is to tell mass not to take medicine.
Nice.
यो म मेरो विद्यार्थीहरूलाई जहिले पनि पहिलो कक्षामा नै यो सिकाउँछु। अब मैले तिमीहरूलाई पढाउने चाहिँ औषधि शास्त्र।
सिकेका पनि छन् कि सुनेका मात्रै छन् त विद्यार्थीहरूले?
अब यो कस्तो हुन्छ भने सिकाइ भन्ने कुराको अब म यो शिक्षा नीतिमा शिक्षाकोमा धेरै वर्षदेखि सोच विचार पनि गर्ने, त्यहीँ पनि लागेँ, 15 वर्ष जति भयो मैले चिकित्सा शास्त्रमै प्राध्यापन गर्न थालेको पनि होइन। म के देख्छु भने यो भनाइले मात्रै मान्छेले शब्द मात्रै सिक्छ, गराइबाट नक्कलबाट सिक्ने हो। विशेष गरी चिकित्सा जस्तो प्राविधिक यो प्रोफेसनल जुन भन्छन् यो कुरामा चाहिँ नक्कल बढी हुन्छ।
देखासिकी चाहियो।
ठुला मान्छेले के गरिरहेको छन्, तपाईँभन्दा विज्ञहरू भनिएकाले के गरिरहेका छन्, विज्ञहरूको बानी सुध्रियो भने यो स्वतः नै त्योभन्दा मुनिका मान्छेहरूको बानी सुध्रिन्छ, आफै सुध्रिन्छ।
आफै सुध्रिन्छ।
त्यसो हुनाले अलिकति कठिन चाहिँ छ, तर मेरो अनुभवमा के लाग्छ भने केही न केही एउटा कुनामा उनीहरूले ए हामीलाई त यो पटक पटक भनिराख्नु भएको छ है भन्ने केही न केही त छोला भन्ने आशा लिएरै मैले त्यो भनिरहेको छु।
हामी यहाँ दुईटा उपचार विधिको बारेमा चर्चा गरिरहेका छौँ, एउटा आयुर्वेद र अर्को एलोप्याथी।
हजुर
यी दुईटा मिलेर जानुपर्छ भन्ने कुरा आजको आवश्यकताले पुष्टि गरिसकेको कुरा तपाईँले पुष्ट्याइ गरिसक्नु भएको छ, यद्यपि मिल्न सकिरहेको अवस्था छैन।
हजुर हजुर छैन।
त्यसैले यी सबै दर्शकलाई बुझ्ने गरी के बताउनुहोस् भने यो एलोप्याथी र आयुर्वेदिक उपचार पद्धतिमा फरक के हो?
हजुर हजुर।
साइड इफेक्टको कुरादेखि, ट्रिटमेन्टको कुरादेखि, मेथडको कुरादेखि, इम्प्याक्टको कुरादेखि, आर्थिक विषयसँग जोडिएको सवालदेखि यसको डिफ्रेन्सेस के हो?
अब यसमा तपाईँलाई सजिलोसित बुझाउनको लागि म तितेपाती एउटा उदाहरण दिन्छु। तितेपाती हाम्रो वरिपरि जति पनि पाइन्छ, प्रयोग गर्छौँ र तितेपातीबाट छुट्याएको आर्टेमिसिनिन भन्ने औषधि अहिले औलोको लागि विश्वमा नै मानिएको औषधि छ र त्यो पत्ता लगाए बापत चिनिया वैज्ञानिकले क्विङघाउ भन्छ त्यो उनीहरूको चिनिया भाषामा, त्यो हाम्रो तितेपातीकै अलिअलि प्रजाति मात्रै फरक हो, एउटै हो।
अझै पूजामै प्रयोग गर्छौँ।
त्यसबाट पत्ता लगाए बापत चिकित्सामा नोबेल पुरस्कार पनि पाइन्। र यो फरक मैले यसबाट बुझाउन खोजेको, हामीले पुरै तितेपाती प्रयोग गऱ्यौँ भने त्यो आयुर्वेद भयो, त्यसबाट एउटा मोलिक्युल निकालेर अनि त्यसबाट इन्जेक्सन बनाउने, ट्याब्लेट बनाउने गऱ्यौँ भने त्यो कथित आधुनिक चिकित्सा भयो।
अब यसलाई अझै अर्को कोणबाट यसलाई बुझाउने प्रयास गरौँ।
हजुर
हामीले त्यही तितेपातीको मन्टालाई प्रयोग गरेर ती सबै रोगहरूलाई निवारण त गर्न सक्दैनौँ होला, तर त्यही तितेपातीमा केही केमिकल मिसाएर निर्माण गर्दा चाहिँ त्यसले रोग निवारण गर्छ भने त्यसो भए त आयुर्वेद त एउटा सप्लिमेन्ट्री मात्रै भएन र
हजुर सक्दैन। हजुर। यसमा मुख्य कुरा बुझ्नुपर्ने कुरा के छ भने कुनै रोगलाई कडा भइसकेपछि त्यसलाई कडा खालका उपचार आयुर्वेदमा नभएको होइन। हामीलाई के भ्रम छ भने कति मान्छेलाई भ्रम छ आयुर्वेदिक औषधि भनेको एकदम सुरक्षित हुन्छ, अमला आयुर्वेदिक औषधि हो, मजाले खानुहोस् 10वटा दिनमा, अमला चूर्ण भनेर पाइन्छ आयुर्वेदिक औषधि, त्यो खानुहोस् दिनमा 2 चम्चा, त्यो सुरक्षित हो। तर आयुर्वेदभित्र नै तपाईँको यस्तो यस्तो औषधि हुन्छ जुन एकदमै मात्रा मिलाएर खाएन भने साइड इफेक्ट गर्छ।
साइड इफेक्ट गर्छ।
आयुर्वेदिक भन्नासाथ यसको कुनै पनि अरू प्रभाव हुँदैन, जसलाई हामी पार्श्व प्रभाव भन्छौँ, त्यो अङ्ग्रेजी साइड इफेक्ट हो, नेपालीमा एडभर्स इफेक्ट भन्छौँ हामी फर्मल उसमा है। यो पार्श्व प्रभाव नहुने भनेको सामान्य काष्ठादि जस्तो अमला चूर्ण, त्रिफला चूर्ण, त्यो पनि जथाभावी खाएपछि त तपाईँको जथाभावी खाएपछि त चिनी पनि तितो हुन्छ भन्ने हाम्रो नेपालीमा भनाइ छ। चिनी त हामी हानिकारक मान्छौँ अहिलेको उसले हेर्दा पनि हामी, किनभने पुर्खाले त खुदो खान्थे, गुड खान्थे, अहिले हामी त्यसबाट चिनी मात्रै झिकेर खाँदैछौँ, त्यसबाट आउने फलाम, जिङ्क, म्याङ्गनिज हामी केही पनि पाउँदैनौँ, खालि सुगर मात्रै खाएर हामी रोग निकाल्दैछौँ।
अझ यसलाई गहिराइमा गएर हेरौँ न एकपटक।
हजुर
जसरी आयुर्वेद र एलोप्याथीको बारेमा हामीले चर्चा गरिरहेका छौँ, मानव सभ्यताको विकासक्रम सँगसँगै आयुर्वेदिक र प्राकृतिक चिकित्सा प्रणालीको विकास र विस्तार हुँदै आएको हो।
हजुर हजुर हजुर
तर अहिलेको संसार भनेको कन्ज्युमर सोसाइटी छ, उपभोक्तावादी मानसिकता बोकेको समाज निर्माण गरेका छौँ।
हजुर हो हो हो
यो समयसम्म आइपुग्दा त्यो मानव विकासको घटनाक्रमसँग सँगसँगै जोडिएर आउने आयुर्वेदिक विद्या एउटा सेवासँग, एउटा धर्मसँग पनि जोडिएर आएको थियो, त्यसले मान्छेलाई निको बनाउँदै आएको थियो।
हो हो।
तर अहिलेको टाइमलाइनमा आइपुग्दा यो आयुर्वेदिक जुन उपचार पद्धतिलाई पछारेर एलोप्याथी विद्या कसरी माथि गयो र वर्ल्ड वाइड डोमिनेटेड कसरी गर्यो यसले?
अनि यसको एक किसिमले उत्तर त यहाँले दिइसक्नुभयो। औद्योगिकरण, यो कन्ज्युमरिजम र औद्योगिकरण भनेको त एकअर्कासित जोडिएको कुरा भयो र मान्छे जति यो सजिलोवादी हुँदै आयो, यो कन्ज्युमरिजम बढ्नु भनेको तपाईँलाई भोलि गएर भोलि बिहानदेखि तपाईँ यतिखेर उठेर यति हिँड्नुहोस्, यस्तो काम गर्नुहोस् त्यो मान्नुभन्दा बिहान बिहान एक एक ट्याब्लेट खानुहोस् भनेको मान्न सजिलो भयो,
आजकलको मान्छेले त्यो रुचि गर्छ।
त्यो रुचिकर छ। जबसम्म स्वास्थ्यको बारेमा मान्छे हामी अघि कुरा गर्दै थियौँ नि, अस्वस्थ एकचोटि नराम्रोसित भएको मान्छेले चाहिँ यो कुरालाई सजिलै ग्रहण गर्ला
अहिलेको समयमा स्वास्थ्यको महत्त्व बुझ्न पनि सबभन्दा पहिला स्वयं व्यक्ति अस्वस्थ हुनु पर्यो।
पर्यो। त्यो चाहिँ एउटा भन्ने हो भने हाम्रो शिक्षाको उसको ठुलो असफलता त्यसलाई मैले भन्छु कि एकचोटि नराम्रोसित अस्वस्थ नभइन्जेल स्वास्थ्यको पनि महत्त्व बुझ्न गाह्रो हुनु भने त त्यो हामीलाई कुनै शिक्षित भन्न सुहाउँछ र? त्यस्तो मान्छेहरूलाई हामीले साँच्चैको शिक्षित, त्यो पनि उच्च शिक्षित भन्छौँ कतिले होइन, त्यो स्वभाव हामीमा छिर्यो। र हाम्रो जुन पुरानो तरिका ऋतुचर्या र दिनचर्याको कुरा मैले अलिकति नजोडिकन त यो एलोप्याथी र उसमा हामीले फरक गर्नै मिल्दैन। जुन हाम्रो परम्परामा ऋतुअनुसारको अघि हामीले भने नि, मान्छेले पनि यो पुस्तकमा यो ऋतुमा यो खाऊ भनेको छ भन्दैमा खाइहाल्न मिल्ने होइन, उसले फेरि आफ्नो लागि त्यो सात्म्य गर्छ कि गर्दैन, त्यसले मलाई राम्रो गर्छ कि गर्दैन, पत्ता परीक्षा हितमस्नियात भन्छन् आयुर्वेद,
आफ्नो निम्ति आफैले स्वयं परीक्षण गर्नु पर्यो।
परीक्षण गर्नु पर्यो। सामान्य एउटा जेनरल रुल भन्छ नि अहिलेको भाषामा, जेनरल रुल बताइदिन्छन्, त्यो आफूमाथि लागू हुन्छ कि हुँदैन। प्रत्येक मान्छे फरक छ भन्ने कुरालाई हाम्रो आयुर्वेदले अहिले हामीले इन्डिभिजुअलाइज मेडिसिन भन्न थाले, जबकि त्यो प्रयोगमा छैन, खालि सिद्धान्तमा छ कि तपाईँलाई त्यही औषधिले खराब गर्ला, त्यही भएर पत्ता लगाएर ठिक छ कि छैन कहाँ, त्यो त एकदम हाम्रो लागि सैद्धान्तिक कुरा
त्यही मेडिसिनले कसैलाई एलर्जी बनाएको छ, कसैलाई के साइड इफेक्ट गरेको छ, कसैलाई फेरि असाध्यै राम्रो पनि गरिरहेको छ।
हो, गरेको छ, ठिकै राम्रो गरेको छ हो। त्यो पत्ता लगाउने सूत्र है जिनमा छ भने पनि जे छ भने पनि हामीले पत्ता लगाएर दिन सकेको छैन। कसैले त्यसैले तत्काल एलर्जी गरेर मृत्युको मुखसम्म पनि पुगेको हामीले ठुलो ठुलो हेर्न परेको छ। त्यो
मुख होइन, त्यो मृत्युवरण गरेका उदाहरण पनि विश्व मानचित्रमा उल्लेख्य मात्रामा छन्।
उदाहरण पनि थुप्रै थुप्रै छन्। त्यस हुनाले हाम्रो शरीर रचना, हाम्रो शरीरको प्रकृतिसित त्यसलाई बुझेर प्रत्येक मान्छेको लागि फरक उपचार हुन्छ है भन्ने सिकाउने विद्याको रूपमा मैले आयुर्वेदलाई लिएको छु। त्यो किनभने एउटै रोगको लागि म कति पहिला म अलि अचम्म लाग्थ्यो, एउटै रोगलाई 10 थरी औषधि किन बताएका होला नि आयुर्वेदमा भन्दा पछि मैले के बुझ्दै गएँ भने त्यो कसैलाई कुनै ठिक हुन्छ, कसैलाई कुनै ठिक हुन्छ, त्यो त फरक फरक मान्छे पत्ता लगाएर दिन त उसले सिक्नु पर्यो, आयुर्वेदज्ञले सिक्नु पर्यो।
तपाईँलाई एलोप्याथीको चिकित्सक भएर यति धेरै आयुर्वेदको बारेमा वकालत गर्छस् भनेर गाली गर्दैनन्?
होइन, गाली पहिला पहिला कसै कसैले गरे होलान्, म गाली सम्झेर बस्दिनँ, किनभने मैले मेरो विद्यार्थीलाई नै भन्छु, तिमीले राम्रो काम गर्यौ भने म झन् खुसी हुने हो, तिमीले नराम्रो काम गर्यौ भने म दुःखी हुन्न, किनभने मेरो सुख दुःख तिम्रो हातमा छैन, म अर्काको हातमा मेरो सुख दुःख बुझाउन चाहन्न। मेरो सुख दुःखको जबसम्म म मेरो मालिक बन्दिनँ तबसम्म म सुखी हुने सम्भावना कम छ। त्यो पनि हाम्रो ऋषिमुनिले सिकायो के भने सिकायो भने यत्कर्म कुर्वतोस्य स्यात् परितोषोन्तरात्मनः तत्प्रयत्नेन कुर्वीत विपरीतन्तु वर्जयेत्। यो मनुस्मृतिको श्लोक हो र यो नि स्वास्थ्यको ठुलो सूत्र मान्छु मैले।
अब तपाईँ यति धेरै विषय राखिसकेपछि अहिलेको पुस्ता कस्तो छ भने आयुर्वेदभित्रका औषधिको रूपमा विभिन्न झार बुटी जरा बिरुवा वनस्पतिलाई लिइएको छ।
हजुर हजुर हजुर
अहिलेको पुस्ताले असुरो चिन्दैन, अहिलेको पुस्ताले इभन तुलसी चिन्दैन, तितेपाती चिन्दैन, भैँसीको घिउ र गाईको घिउ चिन्दैन।
हो
अझ घिउ चिन्न छोडिदिनुहोस्, भैँसी र गाई नै चिन्न सक्दैन भने त्यस्तो पुस्तालाई तपाईँले आयुर्वेद भनेको के हो र यो आजको मानव स्वास्थ्यको निम्ति सबैभन्दा बढी अपरिहार्य छ भन्ने कुरा कसरी बुझाउन प्रयास गर्नुहुन्छ?
चिन्दैन। हजुर, यो बुझ्नलाई अस्वस्थ भएर आउनेहरूले चाहिँ बुझे, अघि हामी भनिसक्यौँ। स्वस्थ हुँदाहुँदै बुझाउनलाई चाहिँ हामीलाई धेरै कठोर जस्तो भइसक्यो। जुन किसिमको शिक्षा छ, जे हो सुन्न, पहिला सुन्न तयार हुनु पऱ्यो नि मान्छे, कुनै कुरा ग्रहण गर्नलाई, जसलाई अङ्ग्रेजीमा रिसेप्टिभिटी भन्छन्, त्यो ग्रहण गर्न तयार नभइन्जेल त हामीले जतिचोटि भने पनि त्यो कुरा ग्रहण हुँदैन।
नभए सुन्दिँदै नसुन्दिने।
ग्रहण हुन तयार भएको मैले देख्छु कति हाम्रो मेरै विद्यार्थीहरूको आफ्नो परिवारमा हेर्नुहोस् न, मेरो आमालाई यो जति उपचार गरे पनि भएन, सरलाई त यतापट्टिको पनि थाहा छ, केही गरिदिनु पर्यो, केही भनिदिनु पर्यो, यसरी मान्छेलाई समाधान नहुन सकेपछि बल्ल आउने चाहिँ ऊ भइरहेछ। त्यो त हाम्रो लागि ठुलो हानि हो, किनभने हामी सरल रूपमा सस्तो रूपमा जसरी उपचार गर्न सक्थ्यौँ त्यो हामीले गर्न पाएको छैनौँ। महँगो उपचारहरूले काम नगरेपछि, महँगा उपचारहरू असफल भएपछि अनि आयुर्वेदमा आउने यो स्थिति त राम्रो होइन।
र एउटा कुरा त अहिलेको व्यक्ति, अहिलेको पुस्ता, अहिलेको समाज, अहिलेको उपभोक्ता मानसिकता बोकेको समाजमा व्यक्तिहरूले अलि परको कुरा, अलि दुःखको कुरा रोज्न चाहेनन् होला, मानिल्याउँ।
हजुर हजुर हजुर
तर अहिले हामी यहीँ चाबेल चोकबाट बौद्ध चोकसम्मको मात्रै सर्वे गर्यो भने पनि कतिवटा आयुर्वेदिक पसल होलान् र कतिवटा फार्मेसी होलान्।
हजुर
तर अहिलेको समयमा हेऱ्यौँ भने स्वाभाविक रूपमा फार्मेसी धेरै छन्, आयुर्वेदिक जुन तपाईँको औषधि पाउने ठाउँहरू कम छन्।
हजुर
यति धेरै गुण र सम्भावना हुँदा हुँदै पनि राज्यको, व्यक्तिको, नीतिको, समाजको यी सबैको नजरमा चाहिँ आयुर्वेदिक चिकित्सा पद्धति किन परेन त? त्यसो भए
अब नीति निर्माणदेखि नै तपाईँको उपभोक्तावादको, म यसलाई छोटकरीमा भन्दा नीति निर्माणदेखि नै उपभोक्तावादले ज्यादै प्रभावित पारेको हुनुपर्छ यसको मुख्य तपाईँको जरोमा जाने हो भने। किनभने नीतिदेखि नै हामीलाई बिरामी भयो भने तिमी चिकित्सककोमा जाऊ भन्ने मात्रै सिकाउन हामी प्रयास गरिरहेका छौँ।
भनेको हामीले जुन खाले शिक्षा अवलम्बन गऱ्यौँ, जुन बेलाबाट हामी स्कुल जान सुरु गऱ्यौँ, स्कुल नजानेहरू अशिक्षित हुन थाले ठ्याक्कै जुन दिनबाट भने जस्तै, जुन दिनबाट हामी स्कुल जाने अथवा आधुनिक शिक्षाको नाममा बाहिरबाट आयातित शिक्षालाई जसरी धारण गऱ्यौँ, त्यस पछाडि हामीले शिक्षक मार्फत नै अथवा शिक्षा मार्फत नै उपचार गर्ने व्यक्ति भनेको चिकित्सक हो र चाहिँ त्यो ट्याब्लेट खानुपर्छ भन्ने संस्कारलाई चाहिँ बाल मस्तिष्कबाट नै त्यसलाई चाहिँ वृद्धि गर्दै ल्यायौँ भन्न खोज्दै हुनुहुन्छ।
हजुर हजुर हो एकदम एकदम यहाँले त्यसलाई अर्को भाषामा बुझ्ने तरिकाले बताइदिनु भयो। मुख्य कुरा त्यही नै हो, हामीले स्वास्थ्यको जिम्मेवारी व्यक्तिगत रूपमा हामीले आफूले लिनुपर्छ सुरुमा भन्ने सिकाउन खोजेनौँ र हाम्रो दिनचर्या ऋतुचर्याका कुरा त झन् पाठ्यपुस्तकमा आउने कुरै भएन। जुन कुराले हामीलाई स्वस्थ मान्छेलाई स्वस्थ राख्न धेरै सहयोग पुर्याउने कुराहरू अब भनौँ न, अहिले तपाईँलाई मलाई अब सकेसम्म यो धुवाँ धुलो कति खानु भनेर म सकेसम्म बाहिर हिँड्न खोज्दिनँ, त्यस्तो वातावरण आइसक्यो। हाम्रो वायु प्रदूषित छ, पानी प्रदूषित छ। अब अहिले हामीले खोज्दै गयौँ भने हामीले खाने पानीमा यति धेरै त्यहाँ रासायनिक चिजहरू मिसिएको हुन सक्ने सम्भावना छ कि त्यसको यति नम्बर भनेर मैले भन्नै सक्दिनँ। अर्कोतिर खानेकुरा तपाईँको तरकारी किन्न जानुभयो भने त्यसमा पनि के कस्ता विषादीहरू छन् त्यो हामीलाई थाहा छैन, त्यतिहरू छन्, त्यो क्यान्सर गराउनेदेखि लिएर विभिन्न विषाक्त चिजहरू छन्।
प्राणघातक विषादी छन् भनिन्छ।
तर हामीलाई के चाहिँ त्यो थाहा छैन भने होइन म अलिकति बिहान बेलुका कुटुकोदालो बरु गरौँ, आफ्नै बारीमा अलिकति कसैको होला नि, सबै नभएको मात्रै त छैनन्, अलिकति आफ्नै फलाउँ आफै खाउँ, त्यसबाट दुइटै शरीरको पसिना पनि निस्किन्छ, शरीरलाई चलाउन पनि पाइयो अनि स्वास्थ्यकर खान पनि पाइयो। यो सोच्ने मान्छेको केही न केही अलिअलि वृद्धि चाहिँ हुँदैछ, मैले देख्दैछु।
हुन त संसारमा करिब एक एक शताब्दीमा ठुल्ठुला महामारी आएका घटनाहरू छन् र पछिल्लो समय त्यो हामीले एउटा महामारी भोग्यौँ, कोरोना भाइरस, र सम्भवतः संसारमा सबैभन्दा छिटो यसलाई नियन्त्रण गर्न सकिएको र सबैभन्दा छिटो खोप आएको भाइरस यही नै होला।
हजुर हजुर छन्। हजुर हजुर
तर त्यो समयमा पनि तपाईँले कोरोनासँग जोडिएका सन्दर्भमा विभिन्न फरक मत राख्नुभएको थियो।
हजुर हजुर
अहिले त त्यो कोरोनाको एउटा दुखान्तबाट बाहिर निस्केको पनि करिब 2-3 वर्ष पुरा भइसकेको छ।
हजुर हजुर
हिजोको दिनमा तपाईँले राखेको मत, समाज, बन्द समाजको त्यो अवस्था र आजको दिनमा तपाईँले त्यो विश्लेषण गरेको कुरालाई हेर्दा कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हजुर। अब यसमा विस्तृत रूपमा कुरा गर्न आज समय हुँदैन र छोटकरीमा भन्दा मैले राखेको कुराहरूमाथि मेरै विद्यार्थीहरू, चिकित्साशास्त्रका विद्यार्थीहरू, मेरै साथीभाइहरूले जति आश्चर्य र अलिकति अनविश्वास जस्तो प्रकट गरेको थियो, उनीहरूबाटै होइन यो कुरा यसै बेलैमा कसरी यहाँले भन्नुभयो भनेर आश्चर्य प्रकट गरिरहेको अवस्था छ।
यही विषयमा पनि कतिपयले खोप लगाएनन्, लगाउन इच्छा गरेनन्।
हजुर हजुर
नेपालीको मात्रै कुरा होइन, लङ टेनिसका विश्वका एक नम्बरका खेलाडीले पनि बरु इन्टरनेसनल गेमलाई स्केप गर्दै उनले कोभिडको खोप लाउन मानेनन्।
हजुर हजुर
नेपालमा पनि कतिपयले त्यस्तै तर्क गरे।
हजुर।
खास किन यस्तो हुन्छ?
यो वास्तवमा भन्ने भने यो कति कडा छ कडा छैन भन्नेदेखि धेरै नै हाम्रो तथ्याङ्कहरू गडबड भएको कुरा हामी पहिलादेखि शङ्का थियो, त्यो पछि प्रमाणित हुँदैछ। यहाँले पनि खोजेर मजाले पढ्न सक्नुहुन्छ। र अहिलेको पछिल्लो तथ्याङ्क हेर्ने हो भने त यसलाई जोगाउने भनेर गरिएका क्रियाकलापले जति हानि पुर्यायो त्योभन्दा धेरै कम हानि पुर्याउँथ्यो यदि त्यो रोगलाई आफ्नै किसिमले चल्न दिएको भए भनेर युरोप अमेरिकाका स्वतन्त्र विज्ञहरू, परतन्त्रको कुरा गर्दिनँ, स्वतन्त्र चाहिँ वरिष्ठ विज्ञहरू जुन चाहिँ यही सरुवा रोगमै उसमै वर्षौँदेखि लागेका मान्छेहरूले भनिसकेका छन्। त्यस हुनाले म मेरा दर्शकहरूलाई पनि खोजेर पढ्न मात्रै आग्रह गर्छु त्यतापट्टि चाहिँ।
योसँग सँगै जोडिएर अर्को के विषय आउँछ भने त्यो लालछना हो, आरोप हो, कुण्ठा हो वा सही हो, त्यो तपाईँ बताउनुहोस्।
हजुर हजुर
किनभने तपाईँ दुई एकै क्षेत्रका विषयलाई चाहिँ तपाईँको दुई विधाबाट केलाउन प्रयत्न गर्ने व्यक्ति हुनुहुन्छ। नेपालमा खोप आउँदा त्यो अन्डर डेभलप कन्ट्रीको रूपमा, अविकसित राष्ट्रको रूपमा नेपालमा एक्सपेरिमेन्टको रूपमा आउँछन् र त्यसले हामीलाई फाइदाभन्दा बढी घाटा पुर्याएको छ भनेर भन्छन्।
हजुर।
खास त्यस्तै हो,
होइन, यस विषयमा मलाई के लाग्छ भने हाम्रो नीतिगत अहिले कुरा गर्नुभयो नि, हाम्रो स्वास्थ्यको लागि हाम्रो प्राथमिकता के हो भन्यो भने यसको उत्तर आफै आउँछ। हामीले कुपोषणको एउटा ठुलो समस्या छ, विशेष गरी कर्णालीतिर जानुभयो भने कुपोषणको ठुलो समस्या छ।
तराईमै छ,
कुपोषित मान्छेलाई क्षयरोग लागोस् अथवा चाहिँ निमोनिया होस्, ऊ मर्ने सम्भावना धेरै हुन्छ।
बढी हुन्छ
अब त्यसको लागि निमोनिया जोगाउने खोप दिने कि पहिला खान दिने?
खान दिने।
प्राथमिकता कहाँ छ, किन छ भन्ने कुरामा नीतिसम्म खोज्दै गयौँ भने यसको उत्तर आफै पाइन्छ। त्यसो हुनाले मेरो विचारमा बुद्धिजीवीहरू अलिकति सोच्न सक्ने मान्छेलाई यो हामीले बताइराख्नु पर्दैन कि औद्योगिकरणको जमानामा उद्योगहरूले बनाएका उत्पादन चाहिँ अत्यन्त सुरक्षित हुन्, राम्रा हुन् भन्नु चाहिँ कति सत्य हो कति तथ्य हो भनेर मैले भनिराख्नु अब पर्दैन।
त्यसो भए आजको यो हाम्रो नेपाली समाजको मूल आचरण र स्वभावलाई हेऱ्यो भने हामीले हाम्रो मौलिकपन, मौलिक व्यक्तिको उचाइ, तौल, संस्कार, उसले चाहिँ बचपनादेखि खाँदै आएको जुन खानेकुरा, ती सबैलाई नजरअन्दाज गरेर विश्व दुनियाँले जुन एउटा टेम्प्लेट बनाएको छ त्यसैलाई हामीले नेपालीकरण गर्ने प्रयासमा मात्र हामी दौडिराखेको हो।
हजुर। हजुर,
त्यसो भए
एकदम। जस्तो भनौँ न, सामान्य कुरा गर्छु, मधुमेह रोग अहिले ज्यादै बढ्दै गयो। अब एउटा कुरा त बसी बसी खानु त्यसको प्रमुख कारण। अर्को कुरा हाम्रो पुर्खाहरूले सधैँ 12 महिनासम्म भात खान्थेन। कोदो, फापर, उवा, काउनो, हामीले नामै नसुनेका अन्न पनि उनीहरूले खान्थे। अहिले मैले मेरोसित सल्लाह लिन चाहने, सुझाव लिन चाहनेहरूलाई तपाईँले के खानुहुन्छ भनेर सोध्छु, मधुमेहमा सुझाव लिँदा। अनि मैले भन्छु कोदो, फापर, अब पिठो पाए पिठो, अझ सकिन्छ भने त गेडा किनेर आफै पिनाएर त्यसको ऊ खान थाल्नुहोस्। अनि ताजा फलफुल बारीमा जे फल्छ आफ्नो खानुहोस्, सागपात आफ्नो खानुहोस्, अनि खानाभन्दा सागपातलाई समावेश बढी गर्नुहोस्, आफ्नै बारीमा फलेको काँक्रो, मुला जे जे हुन्छ त्यो चाहिँ खानामा समावेश गर्नुहोस्, कोदो फापर खान थाल्नुहोस् भन्नासाथ मधुमेहको एकदम नियन्त्रण हुन्छ।
डाउन भयो,
भनेपछि हाम्रो बानी व्यवहार सुधार गर्ने कुरा प्राथमिक हो। विलियम ओस्लरले भने पनि त्यही हो, औषधि नखानबाट मासलाई जोगाउनु डाक्टरको कर्तव्य हो।
तर अहिले त्यस्तो भइरहेको छैन।
त्यस्तो भइरहेछ।
म अर्को प्रसङ्गमा जोड्न चाहन्छु। नेपालमा आयोडिन नुन खुवाउनको निम्ति रेडियो, टिभी, पत्रिका, विभिन्न स्वास्थ्यकर्मी, पाठ्य पुस्तकमा यो पढाउने काम गरियो।
हजुर, गरे।
तर अहिले असाध्यै बढी थाइराइडका बिरामी नै नेपालमा छन् किन?
हजुर, हामीलाई अब अहिले त धेरैलाई थाहा भइसक्यो, हामीलाई चाहिने भन्दा बढी आयोडिन त्यो नुनमा हामीलाई जति चाहिने हो त्योभन्दा बढी मात्रामा आयोडिन पर्न गयो र त्यो पकाउँदाखेरि भाग्छ उ गर्छ भनेर बढी हालिएको भनियो। कति हामीलाई यहाँदेखि जुम्ला पठाउँदा उ गर्दा त्यो बाटोमा लाँदा लाँदै पनि आयोडिन भनेको बाष्पीकरण हुने तत्त्व हो, यो घट्दै जान्छ, त्यही भएर त्योभन्दा बढी हाल्नुपर्छ भनेर हालियो भनियो।
यो हाम्रो अज्ञानताका कारणले गर्दा हामीले ओभरडोज अथवा ओभर कन्ज्युम गऱ्यौँ कि हामीप्रति कोही प्रायोजित रूपमा हामीलाई यो बढी खुवाउन चाहन्थे?
होइन, अब यसमा चाहिँ अनुसन्धान गर्नुपर्छ। यहाँहरू पत्रकार वर्गले पनि यसमा रुचि लिनुभयो भने झन् सजिलो होला। कसरी आयो कसरी आयो भनेर त्यसको जरा खोज्दै गयो भने त्यो पनि भेटिएला। तर हामीले बाह्य अहिलेको प्रमाण, बाह्य प्रमाणबाट हेर्दाखेरि चाहिँ चाहिने भन्दा बढी हालिएको रहेछ, त्यसले हाम्रो थाइरोइड बिगार्ने काम गर्यो। अब प्लास्टिकले बिगार्यो, पेस्टिसाइडले बिगार्यो, त्यो त छँदैछ।
अझै महिला वर्गमा अझै बढी यो समस्या देखिएको छ किन?
हजुर, हो। अब यो खानेपानीको बोतल छ नि, अहिले सबै चिजहरू प्लास्टिकको बोतलमा आइरहेको छ। तपाईँको झोल कुराहरू त प्लास्टिकमा राख्नु भनेको अहिले तपाईँ अलिकति माइक्रो प्लास्टिक, न्यानो प्लास्टिक भनेर खोज्नुहोस्, अहिले विश्वभरिमा गरिएको अनुसन्धानबाट प्लास्टिकको बोतलमा राखेका जुस ऊहरूमा सबै प्लास्टिकका कणहरू, न्यानो कणहरू, माइक्रो कणहरू भेटिए भने जताततै तपाईँले भेट्नुहुन्छ। त्यसको मतलब हामी शरीरभित्र के हाल्दैछौँ भन्दा त्यो जुन शरीरको लागि अत्यधिक हानिकारक प्लास्टिकहरू हाल्दैछौँ, प्लास्टिसाइजर, त्यसको थ्यालेट्स भन्छ, जसले हाम्रो अरू हर्मोन जस्तै विशेष गरी यो थाइरोइडलाई बिगार्छ, त्यसले काम गर्न दिँदैन।
अब एउटा स्वस्थ जीवनको निम्ति छर्दा अथवा माटोमा फाल्दा जे कुरा उम्रन सक्छ त्यो कुरा खाऊ भनेर आजकल चिकित्सकले त्यो सूत्र बताइरहेका हुन्छन्।
हजुर हजुर, एउटा सूत्र। हजुर हजुर,
तर अहिलेको मान्छे बिहान सुतेदेखि उठ्ने बेलासम्म आफूले खाएको कुरा फाल्यो भने उम्रिने कुरा सायदै हुन्न होला।
हो हो हो
यो अवस्थामा समाज र विश्व किन पुगिरहेको छ? नियन्त्रण गर्नको निम्ति त्यो देशको, त्यो जनताको, त्यो नागरिकको, त्यो समाजको आज मात्र होइन, उसका कैयौँ पुस्ताको भविष्यलाई सुरक्षित राख्ने भनेर जिम्मेवारी बोकेर नेता नेतृत्व छन्। नेपालको मात्र म कुरा गरिरहेको छैन, विश्व मानचित्रमै त्यस्तो नेतृत्व हुँदा पनि स्वयं बाँचिरहेकै नागरिकलाई चाहिँ मृत जस्तै गरी किन बचाउन बाध्य बनाएका छन् त?
हो, हामी अमृत भोजन र मृत भोजन भन्छौँ होइन। सबै हामी पकाएर त्यही गेडागुडी, अब हुन त त्यसको पनि विभिन्न अवस्था हुन्छ। जसको पाचन क्षमता ज्यादै कमजोर छ उसले कमजोरै भएको बेलामा चाहिँ पकाएकै चिज खानुपर्छ। तर सधैँ नै पकाएको चिज मात्रै खानाले हानि हुन्छ। यहाँले भन्न खोज्नुभएको त्यही नै हो। जस्तो चनालाई उमारेर खानुहोस्, यत्तिकै खानुहोस्, तपाईँको पाचन क्षमता राम्रो छ भने त्यो पकाएर चनाको दाल खाएको भन्दा धेरै बढी लाभ हुन्छ। तर हामी त्यो बुझेको छैनौँ। हामीलाई के भयो भने एउटा त हामीले आफ्नो तरिकाले खानै बिर्सिसक्यौँ।
सर, यो सिङ्गो संसारभरको नेतृत्व मानव स्वास्थ्यको जुन एउटा स्वस्थकर जीवन पद्धतिप्रति चाहिँ अनुशासित बनाऊ किन छैन?
हजुर,
त्यो लागू गर्न किन चाहन्न?
यो औद्योगिकरणको इतिहास हेर्नुभयो भने त्यहाँ उत्तर पाइन्छ जस्तो लाग्छ। म त्यसलाई अलिअलि अध्ययन गर्दैछु, कसरी औद्योगिकरण भयो, त्यो मेरो औषधिसित पनि सम्बन्धित भए हुनाले त्यताबाट जोडेर हेरेको हो मैले चाहिँ। औद्योगिकरणको उद्देश्य नै के हुन्छ भने एउटा एउटा उत्पादनलाई विश्वभरि फैलाउँ, त्यसबाट सकेसम्म बढी फाइदा कमाउँ। त्यो औद्योगिकरणले अर्को मान्छेको सजिलो खोज्ने बानीलाई पनि हातमा लिन्छ। आफै बनाएर तपाईँले अब मलाई काटिहाल्यो भने मैले घरमा भृङ्गिराज छ, त्यो भृङ्गिराज नहुने बेलामा शुद्ध आफैले बनाएको बेसारको धुलो छ, त्यसमा केमिकलको मलाई शङ्का छैन किनभने आफैले बनाएको छु। काटिहाल्यो, सफा काटेको पनि मैले त्यही बेसारको धुलो लाउँछु, भृङ्गिराज रहेछ भने भृङ्गिराज लाउँछु। तर त्यो त्यति गर्नलाई मान्छेलाई कस्तो लाग्यो भने यो धेरै कठिन काम हो जस्तो लाग्यो। एउटा अविश्वास हुनु एउटा कुरा भयो, अर्को कठिन लाग्नु,
अविश्वास, अज्ञानता र कठिन महसुस गर्नु।
कठिन अनुभव गर्नु, त्यो पनि शिक्षाको उसको कारणले। हामीलाई पहिलादेखि नै बालबच्चादेखि नै यो चिनाएर यो यसरी सदुपयोग हुन्छ बाबु भन्दै सिकाइएको भए अविश्वास पनि हुन्थेन, कठिनाइ महसुस पनि हुन्थेन। त्यो लाग्छ मलाई, मेरो आफ्नो अनुभव।
अझै भारतको कुरा गर्ने हो भने त बिस्तारै बिस्तारै आयुर्वेदका ठुल्ठुला ल्याब, आयुर्वेदका ठुल्ठुला अनुसन्धान, त्यसबाट निस्केका विभिन्न औषधिहरू बाहिर आइरहेका छन्।
हजुर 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 हजुर,
यद्यपि नेपाललाई त तपोभूमि, ज्ञानोभूमि र अर्को औषधिको जडीबुटीको भण्डारको रूपमा चाहिँ नेचुरल भण्डारको रूपमा हेर्ने गर्दछौँ।
हो, खाने हो हो।
तर पनि नेपालमा आयुर्वेदसँग जोडिएका अध्ययन, अनुसन्धान, प्रचार र सामग्री उत्पादनमा किन पछाडि?
यो हाम्रो अघिदेखिको नीतिगतदेखि लिएर हाम्रो अल्छ्याइ कमजोरी सबै हो, यो एउटा कुरा मात्रै जोडिएको छैन। तर जहिले पनि अगाडि लाग्ने चिज भने चाहिँ नीति हुन्छ। नीति नै त्यो अनुसारको भएको भए अब यहाँ मैले त्यो कुरा गर्दा मलाई त्यही पनि रमाइलो लाग्दैन। एउटा आयुर्वेदको अनुसन्धान केन्द्र भन्ने किर्तिपुरमा छ, त्यो म जानी जानी हेर्न गएको छैन, किनभने गएँ भने मलाई धेरै चोट लाग्छ भनेर अरूले भन्नुभयो। त्यहाँ गएर हेरेँ, त्यहाँको लगानी र त्यहाँको अहिलेको अवस्था हेरेँ भने त्यहाँ यस्तो यस्तो अत्याधुनिकहरू दिएको छ र खिया लाएर बसेको छ भनेर मलाई भन्नुभयो। म त्यसपछि त्यहाँ हेर्न जानु पनि मलाई ठिक लागेन, म गइनँ। भनेपछि हाम्रो अवस्थालाई त्यसले एउटा प्रतिनिधित्व हो, त्यो मैले त्यसलाई दोष दिएको होइन कि यो प्रतिनिधित्व हो, हाम्रो कसरी हामी गुज्रिँदैछौँ भन्ने कुराको प्रतिनिधित्व त्यसले गर्छ। त्यस हुनाले भारतमा पनि अहिलेको अवस्था भन्ने हो भने आयुर्वेदको लागि धेरै सकारात्मक मैले भन्न सक्दिनँ, किनभने फेरि पनि हामी आयुर्वेदलाई औद्योगिकरणमै लान खोज्दैछौँ। ऋतुचर्या दिनचर्या सिकाउनमा जोड दिएको भए मैले आयुर्वेदमा जोड दिएको भन्थेँ।
तर त्यसलाई उद्योगको रूपमा, प्रडक्टकै रूपमा प्याकिङ गरेर पठाउँदैछ।
उद्योगको रूपमा प्रडक्टको रूपमा प्याकिङ मात्रै गर्नु आयुर्वेद होइन, त्यसलाई मैले आयुर्वेद भनेको होइन, त्यसको पक्षपाती म होइन। त्यसको त म फेरि पनि भन्छु, त्यो त्यसरी प्याकिङ गरिएका ट्याब्लेट बनाएका आयुर्वेदिक औषधिको त कमै उपयोग गर्नुपर्छ।
अब तपाईँ औषधिसँग जोडिएको चिकित्सक हुनुहुन्छ, त्यसैले म तपाईँलाई केही कुरा किन सोध्न चाहेँ भने यो एलोप्याथीको उपचार पद्धतिको विकास कहाँबाट भएको?
हजुर, यो वास्तवमा भन्ने हो भने जुन हामी हिपोक्राट्स हिपोक्रेट्सको नाउँ लिन्छौँ, उनीहरूको पालामा पनि आखिर उनीहरूको हाम्रो जस्तै झारबुटीहरू नै एउटा कति चाहिँ कल्पनाका उपचारहरू पनि रहेछन् कि यो पातको सेप मुटु जस्तो छ, त्यही भएर यसले मुटुलाई राम्रो गर्छ भन्ने खालका कल्पनात्मक उपचारहरू नै उनीहरूको पनि थिए। र यो औद्योगिकरणको सुरुवातसितै हाम्रो जुन अहिले यो पेनिसिलिनको कथा हैन, अनि सल्फोनामाइडको कथा हामी सुन्छौँ सुनाउँछौँ। जब यो अर्ग्यानिक केमिस्ट्री र यो रसायनशास्त्रको विकास भयो कि हामी प्रयोगशालामा विभिन्न प्रतिक्रियाहरू गराएर हामीले चाहेको जस्तो केमिकलहरू रसायनहरू बनाउन सक्छौँ भन्ने जसरी विकसित भयो, त्यो यसको आधार हो। अहिलेको जुन हाम्रो बढीभन्दा बढी, तर यसमा पनि अघि मैले भने आर्टेमिसिनिन जस्ता एकदमै ठ्याक्कै उसबाट झिकेर ल्याएका पनि छन् त, तर ती थोरै छन्। अहिले धेरै जसो सबै प्रयोगशालामा संश्लेषित गरिएका अर्थात् सिन्थेसिस गरिएका औषधिहरू नै धेरै जसो छन्। त्यसको विकासको जरो भनेकै यो आधुनिक रसायनशास्त्र केमिस्ट्रीको विकास हो।
अब केमिस्ट्री रसायन शास्त्रको विज्ञानलाई आधिकारिक रूपमा प्रयोगमा ल्याउने काम पनि पश्चिमाले नै गरेका थिए र अर्को कुरा औद्योगिकरणको नेतृत्व र विस्तार पनि पश्चिमाबाटै भएको थियो भने औषधिको विकास स्वाभाविक रूपमा अहिले हामीले प्रयोग गरिरहेको औषधिको विकास पश्चिमाबाट भइरहेको थियो।
हो। तर एउटा कुरा हामीले के बिर्सनु हुँदैन भने हाम्रो आफ्नो खालको, मैले जहिले पनि यो रसायनशास्त्रमा रुचि राख्ने मान्छेलाई हिस्ट्री अफ एन्सियन्ट केमिस्ट्री भन्ने एउटा पिसी रोय भन्ने बङ्गाली ठुला रसायनशास्त्रीले लेखेको पुस्तक छ। त्यसमा हाम्रो रसायनशास्त्र चाहिँ कस्तो थियो, हामीले कसरी आयुर्वेदका विशेषज्ञहरूले सुनबाट औषधि बनाउँथे, चाँदीबाट औषधि बनाउँथे भन्ने कुरालाई अलिकति त्यहाँ त्यो पूर्ण त छैन, तैपनि त्यसबाट उ गर्न सकेछ।
ठिक छ, म तपाईँलाई जोड्न खोजेको कुरा कहाँनिर हो भने औद्योगिकरणको विकास र रसायन शास्त्रको विकास क्रमले अहिलेको यो आधुनिक चिकित्सा पद्धतिका औषधिहरूलाई विकास गर्दै लिएर आएको भनेर तपाईँ भन्दै हुनुहुन्छ।
हो, त्यो एकातिर भयो। अर्कोतिर बायोटेक्नोलोजी, सेलुलर, त्यो हामी जति चाहिँ यो कोषको बारेमा अध्ययन बढ्दै गयो, कोषभित्रका चाहिँ पनि साना साना माइटोकन्ड्रियादेखि लिएर सम्पूर्ण हाम्रो डिएनए सबै बुझिन थाल्यो। अनि त्यो रसायनशास्त्र र यसलाई जोडियो कि कुन रसायन गएर कहाँ काम गर्न सक्छ। यसमा एउटा मात्रै उसको ऊ छैन, फिजियोलोजीको जुन हामीले शरीर रचना विज्ञान बुझ्नु र शरीरको जुन कसरी काम गर्छ मात्रै बुझेर भएन कि कोष कोष तन्तु तन्तुमा कुन केमिकल हाल्यो भने के असर हुन्छ, त्यो कहाँ गएर त्यसले कति परिवर्तन, जस्तो दुखेकोलाई एकछिनमा सिटामोलले कम गर्छ, तर त्यसले गर्ने हानि धेरै छन्, त्यस हुनाले सकेसम्म नखानु भन्ने कारण अर्को हो। तर त्यसले दुखेको दुखाइ त कम गर्छ, त्यो केमिकल हो, केमिकलले गएर हाम्रो थाहा पाउने ठाउँमा गएर नथाहा पाउने बनाइदिन्छ, हामीलाई दुखाइ कम हुन्छ। कतिपय अवस्थामा साह्रै परेको अवस्थामा निद्रा नलागेर टाउको दुखेको मान्छेलाई आधा चक्की खाँदैमा त्यसले नराम्रो गर्दैन सामान्यतया। तर त्यो केमिकल औषधि र आयुर्वेदिकको अघि नै तपाईँले सुरु गर्नुभएको थियो, यसको मुख्य फरक भनेकै त्यो जति हामी एउटा तत्त्व मात्रै सिन्थेसिस गर्छौँ अथवा एउटा मात्रै निकाल्छौँ, त्यसले लाभ गरेको तत्काल देखिए पनि त्यस्तै गरेर हानि पनि गर्ने सम्भावना बढी छ।
यदि जुनसुकै बेलामा यदि सिटामोल खाने कल्चरलाई डेभलप गर्दै लिएर जाने हो भने व्यक्तिको स्वास्थ्य कहाँ पुग्छ र कस्तो बन्छ?
हजुर हजुर। अहिले पहिला पहिला मान्छेहरूले त्यति त्यसको कुरा बुझेको थिएन। अहिले हामीले के देख्यौँ भने यो सिटामोल जस्तो जनसाधारणले अथवा चिकित्सकहरूले पनि अत्यधिक सुरक्षित जस्तो ठानेको औषधिले पनि अघि हामीले भने जस्तो उच्च रक्तचाप गराउने, हृदयाघात गराउने सम्भावनालाई बढाउने, मस्तिष्काघात गराउने सम्भावनालाई बढाउने। अब अहिले हेर्नुहुन्छ भने राति राति नसुतेर निद्रा नपुगेर टाउको दुखेको छ, त्यसमाथि सिटामोल खाइदियो भने त दुईतिरबाट उसलाई हानि हुने हो। उसलाई वास्तवमा आवश्यकता छ ठिक निद्राको, तर नसुतेर दुखेको टाउकोलाई बलजफ्ती त्यो केमिकलको भरमा उसले म भोलि त जसरी पनि बिहान मेरो काममा जानुपर्छ भनेर सिटामोलको भरमा गर्न थालेपछि त्यो उसले शरीरले त त्यसलाई मान्दैन,
यसले मस्तिष्क पक्षघातदेखि मुटु रोगदेखि विभिन्न कुरा।
जे रक्तचाप बढाउनेदेखि सबैको सम्भावना बढाउँछ।
तर हामीले संवादको एउटा लहरो तान्दै गर्दा म अर्को बिन्दुमा आइपुगेँ।
हजुर
तर म जान खोजेको विषय कहाँ थियो भने औद्योगिकरण र यो रसायन शास्त्रको विकास क्रमले निर्माण गरेको यो आजको औषधि ट्याब्लेट छ नि, जुन कुरा विशेष गरी पश्चिमा
हजुर हजुर हजुर
समाजको खानपानको संस्कार, त्यहाँका मान्छेको उचाइ र वेट तौललाई निर्धारण गरेर बनाएको औषधि अब नेपालमा अथवा यो भेगमा, यो भारतवर्षको भेगका मान्छेहरूको उचाइ पनि फरक छ, खानपान पनि फरक छ, संस्कार पनि फरक छ, तौल पनि फरक छ भने त्यहाँनिर खाने संस्कारबाट विकसित भएको औषधिले यहाँ चाहिँ हुबहु काम गर्छ र त्यो असाध्यै राम्रो प्र्याक्टिस भइरहेको छ कि छैन कि, यसलाई कसरी हेर्ने हो?
हजुर। हजुर। यसलाई हामी वान फिट मोडेल भन्छौँ। अघि मैले भने व्यक्ति अनुसारको उपचार भन्ने सिद्धान्त हामीले अहिले आधुनिकले पनि सैद्धान्तिक रूपमा मान्यौँ, तर अहिले भइरहेकोलाई चाहिँ हामी वान फिट मोडेल भन्छौँ। भनेको मनुष्यको शरीर सबै उस्तै हो, त्यसलाई समान किसिमले उ गर्न सकिन्छ, उपचार गर्न सकिन्छ भन्ने सिद्धान्तको आधारमा नै तपाईँले भने जस्तो उताबाट जे परीक्षण भयो उता पनि अब परीक्षणका आफ्नै दोषहरू छन्, त्यसका दुष्प्रभावहरू लुकाउनेदेखि लिएर त्यो अहिले खोज्यो अध्ययन गर्यो भने कसरी त्यो काम भइरहेको छ भन्ने कुरा हामीले पढ्न सक्छौँ। तर यदि राम्रै हो भने पनि त्यो हाम्रो लागि त्यो उति नै राम्रो नहुन सक्छ, उत्तिकै काम नगर्न सक्छ। आयुर्वेदको एउटा ठुलो सिद्धान्त छ, यस्य देशस्य यो जन्तुस् तज्जम तस्यौषधम हितम भन्छ। हिमालमै बस्नुहुन्छ भने तपाईँको लागि हिमाली चौरी गाईको दुध, हिमालकै जडीबुटी, मासु खानेलाई त्यहीँको भेडाको मासु हिमालमै हुने हो, त्यसले चाहिँ सबभन्दा राम्रो हित गर्छ भने जुन वातावरणमा हामी हुर्किया छौँ नि त्यही वातावरणको उत्पादन त आलु कति मिठो हुन्छ नि हिमालको, किनभने त्यो त्यहाँको मकै पाक्न 10 महिना बा 11 महिना लाग्छ, समय पनि लाग्छ, तर गुणवत्ता पनि त्यही अनुसारको हुन्छ।
त्यहीँको खानु पर्यो
र त्यही बस्ने मान्छेलाई त्यो हाम्रै तलको समथर भूमिको लगेर धान भात चामल खाऊ भनेर हित हुँदैन,
भनेको त्यसले स्वास्थ्यलाई राम्रो गर्दैन
राम्रो हुँदैन। यहीँबाट पनि नजिकैको नजिक त त्यो हुँदैन भने यहाँले भने जस्तो त्यो हाम्रो आनुवंशिक गुणहरू पनि नमिल्ने, केही पनि नमिल्ने मान्छेमा राम्रो गरेकोले हामीलाई राम्रै गर्छ भनेर त हामी पत्याउनु नै त्यो विज्ञानको विरुद्ध हो, विज्ञानको समर्थन हो।
भनेको आज हामीले जसरी औषधि सेवन गरिरहेका छौँ यो स्वाभाविक रूपमा प्रश्नको घेराभित्र छ।
हजुर
त्यसो भए
छ। र हामीलाई यो कुरा के पनि हामी बुझौँ भने, म त्यही विषयको मान्छे भए हुनाले र तपाईँको कुनै पनि औषधि बारेमा पढाउँदाखेरि हामी त्यसको दुष्प्रभावहरू, एडभर्स ड्रग इफेक्ट भन्छौँ, एडभर्स इफेक्ट्स अथवा एडभर्स ड्रग रियाक्सन भन्छौँ, त्यो बारेमा पढाउँछौँ। र के पनि पढाउँछौँ भने यो सँगै यो औषधि दियो भने झन् यसले बढी दुष्प्रभाव गर्छ, यो गर्छ, त्यो गर्छ, र यस्तो यस्तो मान्छेलाई यस्तो दुष्प्रभाव हुने सम्भावना बढी हुन्छ भनेर पढाउँछौँ। तर त्यो पढाउनुको अर्थ के हो भने उसले चाहिनेलाई मात्रै प्रयोग गरोस्, नचाहिनेमा सकेसम्म प्रयोग नगरोस् भनेर पढाएको हो। तर त्यो हाम्रो जुन अहिले वातावरण छ, औषधिको बढीभन्दा बढी बिक्री गराउने संयन्त्र छ, त्यसले गर्दा हामीले सैद्धान्तिक रूपमा पढाएको काम पनि त्यसले काम नगरेर बढी दुरुपयोग भएको छ र लाभभन्दा हानि बढी गर्ने गरेर उपयोग भइरहेको हामीले आफ्नो आँखा अगाडि देखिरहेको छौँ।
अब तपाईँले एउटा प्रसङ्गमा कतै मैले भनेको के सुनेको छु भने नेपालमा गाँजालाई ब्यान्ड गर्नु भनेको अथवा बन्द गर्नु भनेको, बन्देज लाउनु भनेको घरेलु उपचार गर्न बन्द गरिदिनु, छेकिदिनु हो भनेर भन्नुभएको छ।
हजुर हजुर हजुर।
यसो किन भन्नुभयो?
मैले किन यो भने तपाईँको हाम्रो वरिपरि सजिलैसँग उम्रिराखेको जस्तो तितेपाती तपाईँ सजिलै पाउनुहुन्छ, त्यस्तै यो भृङ्गिराज पनि अलिकति चिनेको मान्छेले सजिलै पाउँछ, गाँजा पनि अर्को हाम्रो वरिपरि धेरै ठाउँमा यत्तिकै उम्रिराखेको पाइन्छ। त्यस हुनाले यो सुलभ छ भन्ने कुरामा त कुनै दुई मत रहेन।
दुई मात्र होइन,
र हाम्रो परम्परागत रूपमा जुन पेटका विभिन्न समस्याहरूको लागि हाम्रा परम्परागत आयुर्वेदिक चिकित्सकहरूले यसबाट
मान्छेको निम्ति मात्र होइन, पशु प्राणीको निम्ति पनि।
एकदम पशु प्राणीको निम्ति पनि पेट बिग्रियो भयो भने गाँजाको त्यो पकाएर कुँडोमै हालेर उगाएर खुवाउने चलन थियो होइन। त्यसो हुनाले हामीलाई प्रकृति प्रदत्त सुलभ सजिलो उपचार चाहिँ नगर भन्नु चाहिँ मेरो घरको बेसारको पनि नसिक, टिमुर पनि नसिक भन्ने जत्तिकै हो भन्ने मलाई लागेको हुनाले त्यो फेरि कस्तो हुन्छ भने यसलाई चरेस बनाएर उ गरेर दुरुपयोग गर्नु अर्को कुरा हो, तर सही घरेलु उपचारको रूपमा प्रयोग गर्न पनि हुँदैन, जहाँ भयो फाड्नुपर्छ भन्नु त त्यसको कुनै न्यायोचित मान्न सकिँदैन।
यो गाँजामा कस्ता गुणले भरिएको हुन्छ? खास गाँजामा के हुन्छ?
यो साँच्चै भन्ने हो भने यो टिएचसी र सिबिडी भन्ने दुईवटा टर्म छन्, टेट्राहाइड्रोक्यानाबिनोल भन्छ, क्यानाबिनोडायोल भन्छ होइन। यो यसका आफआफ्नै गुणहरू छन् र साँच्चै भन्ने हो भने सबै गाँजामा उत्तिकै लाग्ने त्यो टिएचसी भन्ने तत्त्व पनि हुँदैन, कुनैमा धेरै थोरै हुन्छ, त्यो आफै उम्रिराखेकोहरूमा धेरै थोरै हुन्छ त्यो लाग्ने तत्त्व।
त्यसलाई विशेष गरी कल्चर गरेर उ गरेर निकालेकोमा चाहिँ त्यो लाग्ने तत्त्व बढी हुन्छ। र सामान्य त्यो गाँजाको मुन्टाहरूमा चाहिँ हामीलाई यो आयुर्वेदले के भन्छ भने तपाईँको पेट पखाला लाग्दा, भोग कम हुँदाखेरि, पेट बिग्रिएकोहरूको लागि चाहिँ एकदम राम्रो उपचार हो भन्छ। आयुर्वेदज्ञहरू पनि त्यही भन्नुहुन्छ। हामीले विभिन्न खालका पेटका औषधिमा यसलाई एउटा घटकको रूपमा हाल्छौँ भनेर उहाँहरूले भन्नुहुन्छ। र विशेष गरी यौन समस्याहरूमा पनि काम गर्छ भनेर आयुर्वेदका विशेषज्ञहरूले भन्नुहुन्छ। त्यसको औषधिहरूमा हामीले प्रयोग गरिरहेका छौँ भन्नुहुन्छ। त्यस उनीहरूले यो सामान्य पशुदेखि लिएर मान्छेसम्मको लागि घरेलुको उपचारमा प्रयोग भएको प्रतिनिधिको मानेको हो मैले गाँजा। त्यस्तै मैले भन्ने गरेको छु, तितेपाती यतिखेर गइरहेको छ, तितेपातीको तेल बन्दो रहेछ, तर 500 किलो जति तितेपातीको बल्ल बल्ल 1 लिटर 1.25 लिटर जति तेल बन्दो रहेछ।
तेल बन्द रह्यो।
त्यो तेल चाहिँ तपाईँको छालाका रोगहरूदेखि लिएर विभिन्न त्यो फङ्गस जुन दादहरू हुन्छन् उहरू, त्यस्तो छालाका रोगको लागि र आन्तरिक प्रयोग गर्दा पनि धेरै लाभदायी हुँदो रहेछ। तर त्यो धेरै महँगो, हाम्रो देशले त्यसबाट कमाउन सक्थ्यो।
तर यदि तेलमा यदि हामी जान सकेनौँ, तर कुनै पनि व्यक्तिलाई छाला सम्बन्धी समस्या भइरहेको छ भने तितेपातीको मन्टा चिमटेर लाउँदा के हुन्छ?
हजुर, होइन, त्यो सुरुको प्रारम्भिक छ, सामान्य दादहरू छ भने हाम्रो अहिलेको दादको औषधि नै पनि धेरै दिन लाउनुपर्छ। हाम्रो मोडर्न मेडिसिनकै जुन एन्टिफङ्गलहरू भन्छौँ त्यो नै पनि हामीले हप्तौँसम्म लगाएपछि मात्रै जान्छ। हप्तौँसम्म लगायो भने तितेपातीको उसले पनि सामान्य दादहरूलाई धेरै राम्रो काम गर्न सक्छ। खालि मान्छेले बुझ्नु पर्यो, धैर्य राखेर प्रयोग गर्नु पर्यो।
अब म अर्को प्रसङ्गबाट कार्यक्रमलाई बिट मार्न चाहन्छु।
हजुर
तपाईँले कुनै एउटा प्रसङ्गमा यदि नेपालको शिक्षा प्रणालीलाई बदल्ने हो भने देशलाई सजिलै समुन्नत र समृद्ध बनाउन सकिन्छ भनेर भन्नुभएको थियो।
हजुर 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 हजुर।
तपाईँले दिन खोजेको मोडल के हो?
मैले दिन खोजेको मोडललाई अहिले छोटकरीमा भन्दाखेरि मान्छेलाई अहिले त भने नि अस्वस्थ बनाउने शिक्षा हामीले दिइरहेका छौँ, पढाउनै नहुने। म जहिले पनि यो सम्झाइराख्छु मैले अभिभावकहरूलाई, जुन उमेरमा अक्षर अङ्क भन्नु चाहिँ ज्यादै हानिकारक हुन्छ। 2 वर्ष, 2.5 वर्ष, 3 वर्षको बच्चालाई अघि मैले एउटा प्रसङ्गमा भनिसकेँ, 8 वर्षको लागि पढाउनु भनेर हाम्रा ऋषिमुनिले भने। अहिलेको यो साइकोलोजी जुन मनोविज्ञानले पनि भन्छ 5-6 वर्ष नभई कृत्रिम कुरा सिकाउनु गर्ने नगर्नु भनेर। तर त्यसको विरुद्धमा हामीले मानसिक अस्वास्थ्य नै गराउनैलाई गरे जस्तो गरेर एउटा कक्षा कोठामा राखेर अक्षर चिन, तैँले छिटो चिन्नुपर्छ यसो भनाइराख्दाखेरि यो शिक्षा नीतिमा आमूल परिवर्तन गर्नुपर्छ भन्नु चाहिँ अहिले सुदूर कुरा जस्तो देखिन्छ, तत्काल के होला र यसमा भन्। तर मैले देखेको चाहिँ व्यक्ति व्यक्तिको रुचिलाई विकसित गर्ने शिक्षा दिनु पर्यो। तपाईँको कसैलाई अहिले मैले राम्रो ठेकी भेटेको छैन काठमाडौँमा, ठेकीमा म तेल राख्न चाहन्छु, त्यो ठेकी भेटेको छैन। ठेकी भेटिहालेँ भने त्यो टुरिस्टलाई बेच्ने भाउमा मलाई 6000 5000 भन्छ। ठेकीकै उत्पादन गर्न सक्ने सिप कतिले सिक्न चाहन्थ्यो होला नि, त्यसमा रमाउँथ्यो होला नि। म भक्तपुरतिर जाँदा मलाई कतिखेर यो जुन मूर्ति बनाइरहेका छन् ढोकाका चाहिँ त्यो विभिन्न उनीहरूले कलाकृति बनाइरहेका छन्, तिनीहरूको छोरा इन्जिनियर भइसक्यो कि डाक्टर भइसक्यो कि भन्ने चिन्ता लाग्छ। त्यो सिप जाँगरलाई हामीले
उसैले इन्जिनियरको काम गरिरहेको थियो, तर ऊ आधुनिक शिक्षाको नाममा छोरालाई इन्जिनियर पढाउन चाहन्छ फेरि।
छ र एउटा शिक्षा जति मैले भनेको सुन्छु, ठुला पदमा बसेका मान्छेले कुनै काम सानो छैन भनेर भनिरहनु भएको छ। अनि उहाँ नै के भन्नुहुन्छ अर्को दिन, यो किसानको छोरा डाक्टर बन्यो, किसानको छोरा इन्जिनियर बन्यो, किसानको यो अपमान, किसानको छोरा चाहिँ सुखी किसान बन्यो भनेर चाहिँ हामी उदाहरण प्रस्तुत गर्न सक्यौँ। हामीले आफ्नो देशको कृषि प्रधान देश भन्ने, कृषि अनिवार्य कुनै देख्नु भएको छ? कृषि अनिवार्य त के ऐच्छिक रूपमा पढ्नु छु भन्दा पनि नपाइने विद्यालय नै छन् यहाँ धेरै जसो। भनेपछि हामीले आफ्नो देशको प्रधान कुरा के हो, हाम्रो जनता केमा आधारित छ भन्ने कुरा नै नसोचिकन शिक्षा नीति बनाएको हो भन्ने कुरामा कसैले विमति राख्ला भन्ने मलाई
त्यसैले देशलाई समृद्ध बनाउनको निम्ति शिक्षा नीति नै बदल्नुपर्छ।
बदल्नु पर्यो। हाम्रो पैसा अघि भने नि औषधि उपचारमा जाने, मैले जे कमसेकम अहिले तत्कालै पनि 50-60% हाम्रो औषधि उपचारको नाउँमा विदेश जाने अरबौँ पैसा, त्यो 50-60% भनेकै अरबौँ हुन्छ। त्यति त हामी तत्कालै हामी स्थानीय चिराइतोदेखि लिएर तितेपातीदेखि लिएर सबै कुराको सही उपयोग गऱ्यो भने हाम्रो अरबौँ त केही दुई चार महिनामै जोगिन थाल्छ।
भनेको असमान व्यापार, असन्तुलित व्यापार घाटा छ, त्यसलाई चाहिँ यदि हामीले हाम्रो अर्गानिक औषधिमा फर्कियो भने हाम्रो असन्तुलित व्यापार घाटालाई एउटा सन्तुलनमा ल्याउनको निम्ति धेरै सहज
एकदम आयुर्वेदको ठुलो ग्रन्थहरूमा नै नेपालको चिराइतोको उल्लेख छ, यो विशेष गुणको छ, एकदम उत्तम छ भनेर। हामी त्यसलाई के गरिरहेका छौँ, सस्तोमा चाहिँ घाँसको जस्तो भाउमा विदेश पठाएको छौँ। र मैले सुनेको, मैले त्यो म त्यो किन्न त जान्न, म आफै चिराइतै किनेर ल्याउँछु। टनिक बनेर युरोप अमेरिकाबाट चिराइटा टनिक भनेर आउँछ। भनेपछि हाम्रो अवस्था, हाम्रो आर्थिक दुरवस्था हुनुमा हामी नै, हाम्रो नीति अदूरदर्शिता नै हो। र सामान्यतया दूरदर्शी हुनु चाहिँ अत्यन्त कठिन भइरहेको अहिले मैले अनुभव गरेको छु।
अब अन्त्यमा जसले हामीलाई सुनि र हेरिरहनु भएको छ ती दर्शकलाई तपाईँले 1 2 3 गरेर दिने सुझाव छ कि?
एउटा चाहिँ मलाई बालबालिकाप्रति मेरो साह्रै उत्तरदायित्व मान्ने हुनाले मैले उहाँहरूलाई भन्छु, बालबालिकालाई 5-6 वर्ष नपुगी त्यो पढाउने अपराध नगर्नुहोस्, एक नम्बरमा। 2 नम्बरमा प्राकृतिक वातावरणमा हुर्किन सकेसम्म दिनुहोस् र आमा बुवा कसैको पनि माया नपाउने चाहिँ तपाईँ रहरले चाहिँ कहिल्यै हुन नदिनुहोस्। कतिले रहरले समेत गरेको देखेँ मैले है, त्यो कहिल्यै हुन नदिनुहोस्, त्यो कहिल्यै फर्किएर आउँदैन। मैले मेरै मेडिकल विद्यार्थीमा देखेको छु, एकदम पढ्न सक्ने प्रतिभाशाली विद्यार्थी तिमी किन पढ्दैनौ भन्दा मलाई बुवा आमाले सानैदेखि त पढ भनेर सधैँ छात्रावासमा राखिदिनु भयो, कहिले वास्ता गर्नु भएन, उहाँहरूले पढ पढ भन्नुहुन्छ, उहाँहरूलाई नै म नपढेर देखाइदिन्छु।
इगो।
यो सम्मको हाम्रो पारिवारिक विखण्डनको अवस्था आउनुमा यो गलत शिक्षा र शिक्षा दिनै नहुने बेलामा कथित शिक्षा भन्छु म, त्यही भएर शिक्षा भनेर हालिदिनाले हाम्रो प्राकृतिक रूपमा हामी ठुलो हुनै पाएनौँ, त्यो एउटा ठुलो दोष छ। अहिलेकोले भन्न थाले हाइजिन थ्योरी भन्ने सुन्नुभयो पनि होला, धुलो माटो, स्वस्थ धुलो माटो, सहरको त्यो उसको प्लास्टिकको धुलो भने होइन, त्यो होइन, प्लास्टिकका कण मिश्रित धुलो, स्वस्थ धुलो माटोमा खेल्ने अधिकारबाट वञ्चित नगरिदिनु होला।
सिसा मिश्रित धुलो
अनि तपाईँहरूले त तितेपाती, टिमुर, जिरा, धनियाँ चिन्नुभयो होला, त्यति चाहिँ क्युमिन भनेर फेनुग्रिक भनेर होइन, आफ्नै भाषामा सिकाइदिनु होला।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्नो मत अथवा विचार प्रकट गरिदिनु भयो, म धन्यवाद।
यहाँलाई पनि मलाई धेरै खुसी लाग्यो, यो आनन्द लाग्यो, यो यहाँ यसरी यस्ता प्रश्नहरूको विषयमा केही छलफल जस्तो हामी गर्न पायौँ, त्यसको लागि यहाँलाई पनि मेरो हृदयत धेरै धेरै धन्यवाद छ।
धन्यवाद। दर्शकवृन्द, पुनर्जागरणका लागि प्रायोजन गर्ने मारुति सिमेन्टलाई पनि धन्यवाद। हामी अर्को एपिसोडमा पुनः उपस्थित हुनेछौँ।